सरको नाम जस्तै जहिले पनि विजय अजय भइराख्ने यो परम्परा श्रृङ्खला छ।
हजुर।
मैले यसबाटै प्रश्न सुरु गरेँ। यो एक नम्बरको श्रृङ्खला छ नि, सरले जहिले पनि कायम राखिरहनु भएको छ।
हजुर।
साँच्चीकै एक नम्बर हुन चाहिँ के खुबी, के रहस्य हुँदो रहेछ?
यो केही कुनै रहस्य त अब छ कि भन्ने थाहा त भएन मलाई, तर अब त्यो लेखाइको सायद कुराहरूले चाहिँ मूल्यको जस्तो देखिन्छ।
हजुर।
यो सबै अनुशासनै हो जस्तो लाग्छ।
के लोकसेवा आयोग भनेको लोकसेवा आयोग हो र?
त्यस्तो लक्ष्य त होइन हजुर, मलाई त्यस्तो लाग्दैन। कहिलेकाहीँ आफ्नो व्यक्तिगत लक्ष्य निर्धारण नगरिकन लोकसेवा तयारी गर्दाखेरि कसैले भनिदिएको आधारमा कोही पास भयो भनेर त्यसको ईर्ष्या गरेर आउँदा त्यस्तो बाटो हुँदाखेरि चाहिँ हामी त्यो लक्ष्यमा पुग्दैनौँ।
यही सन्दर्भमा सरको सफलताको कुरा त हामीले देखिरहेका छौँ, कहिले कतै असफल भएको पनि अनुभूति छ?
मेरो जहिले पनि एउटा मोटिभेसन लाइन छ, मैले I'm in competition with no one, I'm in competition with myself
myself सङ्घीयताको पनि दशकौँ बितिसक्यो, तर पनि यो कर्मचारी वृत्तमा पनि स्थानीय सरकारका भएका कर्मचारी, प्रदेशमा भएका र सङ्घीय भएको बिचमा मनोवैज्ञानिक भिन्नता पनि देखिन्छ कि जस्तो सङ्घको भनेपछि म विशेष भन्ने खालको, प्रदेश भनेपछि अलिक धेरै धेरै उ भएको, स्थानीय भने सामान्य, तर खासमा सङ्घीयताको जग त स्थानीय हो नि त, र सबै हो एक किसिमले।
छ। हो हो, स्थानीय।
यो बिचको समन्वय र सरिदयता कसरी गर्न सकिएला भन्ने कुरा।
जस्तै संविधानले चाहिँ सङ्घीय निजामति सेवा, प्रादेशिक निजामति सेवा र स्थानीय सेवा भनिएको छ। त्यसले गर्दा जबसम्म परिभाषामा हामीले चाहिँ एउटा चाहिँ राष्ट्रिय सेवाको परिभाषामै सबैलाई समेटियो भने मात्र यो कुराको सम्भव छ।
अथवा निजामति सेवा र राजनीति बिचमा एउटा द्वन्द्व जस्तो भयो कि, सहकार्य भन्दा पनि द्वन्द्व, कोअर्डिनेसन भन्दा पनि कन्फ्लिक्ट जस्तो देखिने बेला बेलामा।
हो, द्वन्द्व जस्तो।
यस्तो अवस्थामा नेपालको सार्वजनिक प्रशासन अब कस्तो हुनुपर्छ?
यस्तो यो अस्तव्यस्त हुनुभन्दा व्यस्त हुनु चाहिँ राम्रो हो भन्छन्।
हजुर।
एउटा बजारमा कुनै किताब टिप्यो, त्यो किताब मात्र पढ्यो अनि त्यो किताबबाट क्वेसन अलिकति बाहिर आइदियो भने त गयो भन्ने हुन्छ।
यो प्रस्तुतिकरण र मामिला विश्लेषण के होइन, यो एकदमै स्मार्टनेस, साँच्चीकै एउटा छुट्टै किसिमको कम्पिटेन्सी होइन। त्यो बेलामा कतिको डर लाग्छ सर? विषय के आउने हो थाहा छैन, छोटो समयमा प्रस्तुतिकरण बनाउनु छ, एकदमै होइन विज्ञहरूको अगाडि उभिएर भन्नु छ होइन।
हो, यसो भयो। मैले 150वटा जति प्रेजेन्टेसन बनाएँ यो हो, राति बनाएँ।
150।
मेरो यो आँखामा चाहिँ समस्या भयो क्या, यो समस्या चाहिँ। अनि त्यो 150वटा गरेको प्रस्तुतिकरण गर्न जाँदा चाहिँ त्यो 150वटामा परेन।
परेन है, हेर्नुहोस् त।
इक्जामलाई मलाई दसैँ आए जस्तो हुन्छ क्या, होइन, एकदमै दसैँ जस्तो, किनभने वर्षभरि पढ्ने, दसैँको दिन टिका लाउने, यो शुभ साइतमा गरेको जस्तै त हो।
प्रेरणा, खुसी, अवसर हो एउटा।
2-3 घन्टामा मान्यजनहरूसँग आशीर्वाद राख्ने, आफ्नो बेस्ट पर्फर्मेन्स दिने जस्तो लाग्छ मलाई। परीक्षा मैले त्यसरी लिन्छु। यो पोडकास्टको मार्फत चाहिँ मान्छेहरूलाई एउटा जिज्ञासा हुन्छ कि यो कति मार्क्स आयो भन्ने, होइन। आजसम्म अब कुनै सहसचिवले चाहिँ त्यो कुरा प्राय गर्नुहुन्न जस्तो लागेको छ। मैले चाहिँ मेरो पनि मार्क्स कति आयो भनेर अलिकति जिज्ञासा भएर मैले पनि हेरेको थिएँ र मेरो मार्क्स चाहिँ।
ए हजुर। चैतन्य नमस्कार, प्रणाम। म गणेश जोशी, विकास व्यवस्थापन र प्रशासनको चैतन्य, चैतन्य संवादको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। चैतन्य संवादमा हामी नेपालीका सरोकारित विषयहरू, विशेष गरी युवा उत्प्रेरणा र त्यसमा पनि सार्वजनिक प्रशासन, सुशासन, प्रशासन र राजनीतिका विषयहरूमा सम्बन्धित क्षेत्रका विज्ञ र प्रेरक व्यक्तित्वहरूसँग सत्सङ्ग गर्ने गर्छौँ। त्यही सन्दर्भमा आज हामीमाझ अत्यन्त प्रेरणादायी, अत्यन्त गतिशील, बहुआयामिक नेपाल सरकारका एउटा नेतृत्वदायी तहमा रहेका, हामीले आशा भरोसा गर्ने, सदा एक नम्बरको प्रस्तुतिसहित उत्कृष्ट रूपमा खरो उत्रिने विजय कुमार शर्मा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई म हार्दिक स्वागत गर्दछु। विजय सर, हजुरलाई स्वागत छ।
धन्यवाद सर।
सरको नाम जस्तै जहिले पनि विजय अजय भइराख्ने यो परम्परा श्रृङ्खला छ।
हजुर हजुर
मैले यसबाटै प्रश्न सुरु गरेँ। यो एक नम्बरको श्रृङ्खला छ नि, सरले जहिले पनि कायम राखिरहनु भएको छ।
हजुर।
साँच्चीकै यो प्रस्तुतिमा, योग्यतामा, दक्षतामा, प्रतिस्पर्धामा एक नम्बर हुन चाहिँ के खुबी, के रहस्य हुँदो रहेछ?
त्यस्तो ठ्याक्कै त रहस्य छैन होला, तर अब मलाई लागेको लोकसेवा आयोगको अथवा जुनसुकै प्रतिस्पर्धात्मक क्षमतामा आफूलाई पाठ्यक्रमसँग जोड्दै त्यसको आधारमा आफूलाई चाहिँ विश्लेषणात्मक राख्ने, हरेक विषयवस्तुलाई चारैतर्फबाट हेर्ने, त्यही अनुसारको प्रस्तुति दिने, समयको व्यवस्थापन गर्ने, यी कुराहरूले चाहिँ मानिसहरूलाई एउटा सफलतामा पुर्याउन मद्दत गर्छ जस्तो लाग्छ।
हजुर हजुर।
मेरो सन्दर्भमा त्यस्तो हुन गयो। म उपसचिवमा पनि एक नम्बरमै सिफारिस भएँ र पुनः फेरि सहसचिवमा पनि एक नम्बरमै सिफारिस भएकोले यो केही कुनै रहस्य त अब छ कि भन्ने थाहा त भएन मलाई, तर अब त्यो लेखाइको सायद कुराहरूले चाहिँ मूल्यको जस्तो देखिन्छ।
हजुर।
यो सबै अनुशासनै हो जस्तो लाग्छ।
अत्यन्त सुन्दर। सरलाई सुरुमै एक नम्बरको प्रश्न आयो, अब बधाई पनि छ सरलाई, किनभने अस्ति जेठ 7 गते सर एक नम्बरमा सिफारिस हुनुभयो होइन, यो सबैका लागि एउटा ठुलो प्रेरणाको स्रोत हो।
धन्यवाद। हजुर।
यही सन्दर्भमा सरले त प्री प्राइमरी तहदेखि भनौँ न होइन, एउटा पूर्व प्राथमिक तहदेखि सधैँ उत्कृष्टताको एउटा मापनलाई कायम गर्दै आउनु भएको छ होइन।
हजुर।
थोरै यहाँहरू जस्तै युवा र जसले यहाँलाई यहाँको पदचाप अथवा यहाँको प्रेरणालाई पछ्याइरहनु भएको छ, किनभने हजारौँ लोकसेवा आयोगका एसिपेन्ट्सहरू सरसँग जोडिनु भएको छ प्रत्यक्ष परोक्ष रूपमा।
हजुर।
सरको फेसबुक पेजहरू हुन्छ, सरका आर्टिकलहरू, सरका विचारहरू सुन्नुहुन्छ, कहिलेकाहीँ फर्मल इन्फर्मल कक्षाहरूमा पनि उहाँहरू सरिक हुनुहुन्छ। सरले फेरि धेरै युवा उत्प्रेरणादायी लक्षित कार्यक्रमहरूमा पनि सरको एउटा ठुलो कन्ट्रिब्युसन योगदान छ।
हजुर।
यस सन्दर्भमा यो बाल्यकालदेखि नै भनौँ न एउटा खालको औपचारिक शिक्षाको प्रारम्भिक तहदेखि नै उत्कृष्टता, सर्वोत्कृष्ट पदको प्रतिस्पर्धात्मक पनि उत्कृष्टता, किनभने सहसचिवभन्दा माथि त प्रतिस्पर्धा हुँदैन। अब यसभन्दा माथि त हजुरले कार्य सम्पादन र अरू मूल्याङ्कनका प्रक्रियाहरूले नै यहाँको स्तरोन्नति हुने हो होइन।
छैन। हजुर हजुर।
भने यसको पछाडिको चाहिँ के एउटा आयाम हुँदो रहेछ जसरी चाहिँ निरन्तर रूपमा त्यो खालको चाहिँ एउटा गुणस्तर र उत्कृष्टतालाई हासिल गर्न सकिने, थोरै बाल्यकालदेखि जोडेर। हजुर
म कक्षा 1 देखि नै आफ्नो एउटा सरकारी स्कुलमा पढेको, त्यसमा कक्षा 1 देखि नै प्रथमै थिएँ, त्यो निरन्तरता रहिरह्यो।
हजुर।
ब्याचलर पनि मैले गाउँमै पढेको, गाउँमा पनि म 3 वर्षको ब्याचलर थियो। 3 वर्षको त्यो स्नातकमा 3 वर्षमा मैले कलेज त्यो क्याम्पस टप गरेको थिएँ। जसले गर्दा मलाई के लाग्छ भन्दा यो सबै आफूले जे काम गरिन्छ, चाहे हामी पेसा गर्छौँ, चाहे पढाइ गर्छौँ, चाहे जुनसुकै पेसाको आफ्नो काम गर्छौँ, जो चाहे अध्ययन गर्छौँ, त्यसमा चाहिँ आफ्नो चाहिँ 100% दिनुपर्छ।
पक्का।
आफूले चाहेको जतिको डेडिकेसन होइन, एउटा कमिटमेन्ट चाहिँ 100% हुनुपर्छ। त्यसले गर्दा यो सेवामा मात्र होइन, लोकसेवामा चाहिँ 100% दिने, अरूतिर होइन भन्ने होइन। होइन, हामीले आफूले सके जति सबै, मेरो जहिले पनि एउटा मोटिभेसन लाइन छ, मैले प्राय मलाई त्यसले टच गरेको र सधैँ लेख्छु पनि म, त्यसैमा पनि बायो पनि छ मेरो फेसबुकमा पनि त्यो कुरा छ।
हजुर हजुर।
I'm in competition with no one, I'm in competition with myself.
Myself, that's great.
होइन, म त्यसलाई चाहिँ त्यही भएर आफूलाई चाहिँ कसरी निरन्तर सुधार गर्ने भन्ने कुरा हो। अब कक्षा 1 देखि नै आउँदाखेरि त हरेक कुराहरूलाई ध्यानपूर्वक सुन्ने, त्यसलाई बुझ्ने, त्यसलाई मनन गर्ने, त्यसलाई पटक पटक प्रयोग गर्ने, त्यही अनुसार चाहिँ राख्ने, गल्ती कमजोरी थाहा पाउने, त्यो हुँदाखेरि त सधैँ त्यसले एउटा गाइडलाइन चाहिँ दिन्छ जस्तो लाग्छ।
हजुर, पक्का, अत्यन्त सुन्दर। सरले अत्यन्त ठुलो दर्शन भन्नुभएको छ होइन। मेरो प्रतिस्पर्धा स्वयं मसँगै छ, मेरो लक्ष्य र उद्देश्यसँग छ, अरू कसैसँग छैन।
हजुर हजुर।
यो धेरै ठुलो दर्शन हो।
छैन, हजुर।
यसलाई साँच्चीकै हामीले अपनायौँ भने हरेक मान्छे जीवनमा सफल हुन्छ।
सफल।
यही सन्दर्भमा सरको सफलताको कुरा त हामीले देखिरहेका छौँ, कहिले कतै असफल भएको पनि अनुभूति छ
अब त्यो चाहिँ मैले जीवनमा असफल भन्दा पनि कस्तो भन्दाखेरि अलिअलि एक्सपेक्टेसन चाहिँ नहुने जस्तो भएकोहरू चाहिँ हुन्छ।
जीवनको यात्रामा, प्रतिस्पर्धामा, परीक्षामा? मिट नभएको हो? हजुर।
पढाइको सिलसिलामा त त्यस्तो होइन, तर लाइफमा चाहिँ विभिन्न अब भनौँ न अवरोधकहरू आएका छन् होइन।
आफ्ना अपेक्षाहरू पुरा भएन भने त्यस्तो बेलामा कसरी आफूलाई उ गर्नुहुन्छ?
म त्यसलाई अवरोधकहरू मात्र भन्न चाहेँ मैले।
हजुर।
जीवनको विभिन्न कालखण्डमा विभिन्न खालका अवरोधकहरू आउँछन् जसले घसरन दिन्छ जीवनमा।
त्यसले पनि एउटा ऊर्जा दिन्छ।
घसरन हो, घसरनले पनि के हुन्छ भन्दाखेरि घसरनमा त ताप पनि हुन्छ नि, त्यसैले त्यो तापले मान्छेलाई अगाडि बढाउनु पनि मद्दत गर्छ र तापले कहिलेकाहीँ मानिसलाई नरम बनाउनु पनि मद्दत गर्छ।
पक्का।
त्यही भएर यो घसरनहरू अवरोधकमा त सबैका जीवनमा आउँछन्, ठुलो मूल्य छ।
त्यसको पनि ठुलो मूल्य छ। पक्का।
अब म त्यही मैले स्कुलमा त पढेँ, त्यसपछि पारिवारिक समस्याले गर्दाखेरि पछि म एकदमै राम्रो विद्यार्थी थिएँ साइन्सको, तर म साइन्स पढ्न सकिनँ त्यस बेला।
ए हजुर।
मैले अङ्ग्रेजीमा गरेँ र मैले आफ्नो मास्टर्स डिग्री पनि त्यसैमा राखियो। अगाडि पनि पढ्दाखेरि मैले इङ्ग्लिसलाई अगाडि बढाएँ, तर त्यो बिचमा चाहिँ कुनै एउटा पर्टिकुलर टपिकले आफ्नो ड्रिमलाई चाहिँ रोक्दैन भन्ने कुरा चाहिँ देखिन्छ। त्यही भएर अवरोधकहरू छन् जीवनका। त्यति ठुलो, जस्तै बिचमा एउटा मेरो दुर्घटना पनि भएको थियो म उपसचिव हुँदा, त्यो एउटा कालखण्डको एउटा चाहिँ अवस्था हो। त्यसले बाँच्नु नै ओशोले भन्छ नि, आखिर हाम्रो जीवन के हो त? जीवन भनेको शरीर र आत्माको बिचको श्वास त रहेछ त होइन। हामी सास फेरिरहेछौँ, त्यो सासै फेर्नु पनि मेरो जीवनको लागि ठुलो कुरा हो भने जस्तै पनि आउँछ।
सबैभन्दा ठुलो
यस्ता अवरोधकहरू केही दुई चारवटा एउटा केही दुर्घटनाहरू।
जीवनमा आउने घटना परिघटना, तिता अनुभवहरू पनि ऊर्जाको रूपमा होइन हामीले ग्रहण गर्न सक्छौँ।
हजुर छ,
अब यही सन्दर्भमा छ नि सर, आजको हाम्रो यो संवादलाई हामी लोकसेवा तयारी गर्नेहरूका लागि केही सन्देशमूलक होस् भन्नेमै फोकस हौँ होइन।
हजुर, ठिक छ।
वास्तवमा यो लोकसेवा तयारी छ नि, जस्तो कतिपयले के भन्छन् भने जति गर्दा पनि हुँदैन होइन, सधैँ असफलता, सधैँ असफलता, सधैँ असफलता, यो लोकसेवा आयोग मेरो भाग्यमा नभएको हो कि भन्छन्। के लोकसेवा आयोग भनेको लोकसेवा आयोग हो र?
त्यस्तो लक सेवा त होइन हजुर, मलाई त्यस्तो लाग्दैन। मान्छेहरूले चाहिँ त्यसरी प्रस्तुत पनि गर्छन्, मेरो लक भएन। अलिकति पढ्ने कुरामा के हुन्छ भन्दाखेरि पहिलो कुरो त हामी कसको कारण पढ्छौँ भन्ने कुरा हो। कहिलेकाहीँ आफ्नो व्यक्तिगत लक्ष्य निर्धारण नगरिकन लोकसेवा तयारी गर्दाखेरि कसैले भनिदिएको आधारमा कोही पास भयो भनेर त्यसको ईर्ष्या गरेर आउँदा त्यस्तो बाटो हुँदाखेरि चाहिँ हामी त्यो लक्ष्यमा पुग्दैनौँ। पहिले लोकसेवा पास गर्न मेरो यो लक्ष्य यो हो, मलाई यो पदमा पुग्नु छ, मेरो योग्यताले अहिले यो भ्याउँछ, अब म आफ्नो योग्यता बढाउँदै यति वर्षमा यहाँ पुग्छु भन्ने कुरा चाहिँ पहिले डिटरमाइन गर्नुपर्छ। त्यसपछि लोकसेवाले त एउटा योग्यता, दक्षता, सक्षमताको टेस्ट गर्छ नि त, त्यहाँ त पारदर्शिता छ, लक भन्ने कुरा त छैन। हो, त्यो कुराले गर्दा ती कुराहरूमा चाहिँ आफू अब्बल सम्झिने बन्ने भनेको अब पढ्दाखेरि पनि ती कुराहरू राम्रो राख्ने, पाठ्यक्रमहरू राख्ने, पाठ्यक्रम केन्द्रित भएर पढ्ने। हामी चाहिँ कस्तो हुन्छौँ भन्दाखेरि टेक्स्ट बुक केन्द्रित हुन्छौँ क्या। एउटा बजारमा कुनै किताब टिप्यो, त्यो किताब मात्र पढ्यो, अनि त्यो किताबबाट क्वेसन अलिकति बाहिर आइदियो भने त गयो भन्ने हुन्छ। त्यही भएर पाठ्यक्रमलाई राखेर अरूलाई चाहिँ रिफरेन्स बुकको आधारमा राखेर पहिले आफ्नो व्यक्तिगत लक्ष्य बनाउने, दोस्रो पाठ्यक्रमलाई राखेर अनि पढ्ने, तेस्रो सन्दर्भ सामग्री मात्रै हो, त्यसमा पूर्ण भर नपर्ने र आफ्नो त्यो कुरालाई चाहिँ त्यो कुनै पनि टपिकलाई, कुनै पनि शीर्षकलाई विभिन्न एङ्गलबाट हेर्ने। चाहे त्यो अहिले त हेर्नुहोस् जस्तै क्लाउड छ, जेमिनाइन छ, च्याट जिपिटी छ, यस्ता विभिन्न प्लेटफर्महरू पनि एआई इनेबल्डहरू छन्, तिनीहरूको पनि प्रयोग गर्ने। एउटा कुनै रिफरेन्स बुकमा चाहिँ पुरै पूर्णत भर नपर्दाखेरि र आफ्नो सक्षमता बढाउँदै जाँदा आफैलाई थाहा हुन्छ, पढ्दै गएपछि मेरो यो कुरा कमजोरी छ भन्ने कुरा हुन्छ। पढ्दा थाहा नभयो भने किताब बन्द गरेपछि थाहा हुन्छ, अथवा किताब बन्द गरेर आयो र लेख्ने बेलामा आफूलाई कमजोरी थाहा हुन्छ। यो कुराहरूलाई कमजोरी सुधार्दै गइयो भने यो मजाले लोकसेवामा चाहिँ प्रतिस्पर्धामा आउन सकिन्छ जस्तो लाग्छ।
पक्का यो लोकसेवाको लक सेवा मात्र होइन, हरेक कुराको लकको होइन, अवसरको लकलाई, ताल्चालाई हामी अब्बलताको चाबीले खोल्न सक्नु पर्यो होइन।
खोल्नु पर्यो।
त्यसका लागि यहाँको भनाइअनुसार हाम्रो आफ्नो लक्ष्य निर्धारण हुनु पर्यो र लक्ष्यको वरिपरि र लक्ष्यलाई चाहिँ नि साकार पार्ने जीवनशैलीमा, संस्कृतिमा आफूलाई रूपान्तरण गर्नु पर्यो होइन।
हजुर,
एकदम सरल छ, तर यही कुरा सरल कुरालाई हासिल गर्न सक्यो भने मात्रै सफल भइन्छ होइन।
जरुरी छ। होइन, सरल छैन पनि। किन भन्दा मलाई के लाग्छ भन्दा जब हामी यो लक्ष्यतिर जान्छौँ यसले केही अनुशासन माग्दछ, जीवनको अनुशासन माग्छ, तपाईँको अध्ययनको अनुशासन माग्छ, निन्द्राको अनुशासन माग्छ, होइन, साथीभाइको अनुशासन माग्छ, समग्र जीवनशैलीको अनुशासन माग्छ।
सरल छैन भने है। हजुर, यो सन्दर्भमा पक्का पक्का पक्का। समग्र जीवनशैली।
हामी चाहिँ एकातिर लोकसेवा पनि पढ्न खोज्ने, पुरै तयारी पनि गर्न खोज्ने, त्यो विषयवस्तु गहिरिएर पनि खोज्ने, तर हाम्रा बानी, हाम्रा व्यवहारहरू पनि त्यो अनुसार परिवर्तन हुँदै जानुपर्छ, हाम्रो खानपिन पनि परिवर्तन हुँदै जानुपर्छ, हाम्रो समय व्यवस्थापन पनि परिवर्तन हुँदै जान्छ। अनि मात्र हामीले त्यो लक्ष्यलाई चाहिँ यसले के सपोर्ट गर्छ होइन। नभए पढ्नु मात्र तर त्यो कुरालाई चाहिँ परीक्षामा नलेख्ने, प्र्याक्टिस नगर्ने, जीवनशैली त्यस्तै राख्ने होइन, र आफ्नो समय अनावश्यक क्रियाकलापहरूमा बढी बिताउने भनेपछि त त्यसले दिँदैन।
पक्का।
त्यसकारण यो कठिन लक पनि हो।
जीवनको सफलताको सरल सूत्रलाई अभ्यास गर्न केही कठिनाइ छन्, त्यसलाई व्यवस्थापन गर्न सक्नु पऱ्यो होइन।
छन्। एक्ज्याक्टली हो।
त्यसलाई स्वव्यवस्थापन, अहिलेको मोडर्न म्यानेजमेन्टले भन्छ नि सेल्फ म्यानेजमेन्ट होइन। र यसैलाई अलिकति अझै जोड दिउँ हामी। जस्तो लोकसेवा तयारी गर्ने लाखौँ युवाहरू छन्, अहिले लोकसेवा आयोगप्रति एक खालको अझै धेरै मान्छेको आशा भरोसा बढेको छ।
हजुर।
लोकसेवाका त एक किसिमले जीवित भगवान नै हो, यसको निष्पक्षतामा, यसको भनौँ न छनौट प्रक्रियामा कुनै सन्देह नै छैन। नेपालको एउटा मात्र यस्तो गरिमामय संस्था, त्यही कारणले यहाँहरू सबैजना आफ्नो मेरिटलाई प्रुभ गर्दै आइरहनु भएको छ होइन, कुना कन्द्राबाट, विभिन्न ठाउँबाट, विभिन्न परिवेशबाट।
हजुर हो।
वास्तवमा एउटा गौरवको कुरा हो हामी सबैका लागि। त्यस्तै ती लाखौँ युवाहरू छन् नि, उहाँहरूलाई अध्ययनको प्रभावकारी मोडल, यद्यपि सरले यो कुरा धेरै ठाउँमा भनिसक्नु भएको छ, तैपनि यो पोडकास्टको माध्यमबाट पनि टु the point होइन, चाहे त्यो खरिदारको तयारीमा होस्, चाहे सहसचिवको तयारीमा होस् होइन, चाहे बैंकिङको होस्, चाहे सुरक्षा निकाय होस्, अथवा शिक्षक सेवा, स्वास्थ्य सेवा होइन, सङ्गठित संस्थान जताततै होस्, त्यसका केही प्रभावकारी मोडलहरू छन् जो हजुरले आफैले अभ्यास गर्नुभएको र त्यो अभ्यासबाट हजुरले सफलताको अनुभूति गर्नुभएका केही मोडलहरू।
ठिक छ, ठिक छ। मैले चाहिँ अब यो पोडकास्ट सुनिरहनुभएका जति पनि युवाहरू हुनुहुन्छ, लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही टिप्सहरू चाहिँ दिन चाहन्छु यो विषयमा चाहिँ कसरी गर्ने, यो प्रश्नलाई पनि जोड्छु।
हजुर।
एक नम्बरमा पहिले मेरो योग्यता के हो, मेरो इन्ट्रेस्ट के हो भन्ने कुरा थाहा पाउनुपर्छ है। म अब एसईई गरेको छु या +2 गरेको छु या ब्याचलर गरेको छु भनेर आफ्नो योग्यता अनुसार के हुन्छ। कहिलेकाहीँ योग्यता भनेको त्यो त एउटा सर्टिफिकेट मात्र भयो। त्यो सर्टिफिकेटसँगै भनेको आफ्नो व्यक्तिगत योग्यता के हो, आफ्नो इन्ट्रेस्ट के हो, रुचि के हो, त्यो एरिया पत्ता लगाउनुपर्छ। हामी चाहिँ के गर्छौँ, यता पनि ब्याङ्किङतिर यता यता हुन त सबैतिर ट्राई गर्नु ठिकै हो।
हजुर।
आधारभूत एउटा जागिरको सिलसिलामा म यो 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 लेभलमा पुग्छु भन्ने कुरा ठिकै हो, तर आफ्नो एउटा लगभग एउटा या दुईवटा तिनवटा लक्ष्य चाहिँ बनाउनुपर्छ।
पक्का।
म सार्वजनिक संस्थानको यी संस्थानहरूमा जान खोज्छु या प्रदेश सेवामा जान खोज्छु या सङ्घको सेवामा जान खोज्छु अथवा म राष्ट्र ब्याङ्क हो, यस्ता लक्ष्यहरू केही न केही राख्नुपर्छ। एक नम्बरमा त्यही गर्नु पर्यो, त्यसमा आफू क्ल्यारिटी हुनुपर्छ। त्यो क्ल्यारिटी हुन सकेन भने बरु योभन्दा अगाडिका साथीभाइहरूसँग भेट गर्ने, उहाँहरूसँग सजेसन माग्ने, तपाईँहरूको कस्तो संस्थामा काम गर्दै हुनुहुन्छ,
हो, गुरुहरू, मेन्टरहरू, सफल व्यक्तिहरू धेरै छन् नि।
हो, उहाँहरूसँग पनि सोध्ने, आफूले त्यही संस्थामा काम गरेका व्यक्तिले पनि भन्छन्, एउटा त्यो काम गर्नुपर्छ होला जस्तो लाग्छ।
हो, पक्का।
दोस्रो भनेको अब त्यसकोमा चाहिँ त्यो योग्यतामा चाहिने कुरा के के हो त, पढ्नुपर्ने कुरा के के हो त, ती पाठ्यक्रम ती विषयवस्तुहरूमा चाहिँ आफूलाई अपडेट बनाउँदै जाने, पढ्दै जाने। हजुरले भनेको जस्तो अलिक अप्ठ्यारो नपारिकन सरल तरिकाले भन्दा त्यो पाठ्यक्रम लिने, त्यो पाठ्यक्रमलाई लिएर त्यो विषयवस्तुको बारेमा जे जे पाइन्छ, म चाहिँ पितृ बुझाउने भन्थेँ कि, पितृ बुझाउने भनेको त्यसको हरेक टपिकको त्यो विषयको बारेमा 16-17वटा एङ्गलबाट सबैतिरबाट हेरिदिने, त्यसलाई च्याट जिपिटीबाट हेर्ने, एआईबाट पुरै हेर्ने।
ए हजुर। पूर्ण होइन, त्यसलाई होलिस्टिक रूपमा,
अब त्यसपछि मात्र कुनै रिफरेन्स बुकहरूमा जाने, न केही बाँकी नराख्ने, होइन?
केही बाँकी नराख्ने। कस्तो राम्रो हो।
त्यस्तो गरेर तयारी गऱ्यो भने ठिकै हुन्छ जस्तो लाग्छ।
तयारी अधुरो अपुरो हुनु भएन, सफलता पूर्ण रूपमा हासिल हुन्छ होइन।
भएन।
कति होइन सहज छ नि त कुरा त पक्कै पनि।
हो।
यही विषयमा छ नि सर, जस्तो कतिपयले भन्छन् कि यो धेरै पढ्नु र सही तरिकाले पढ्नु, कसैले धेरै पढेका हुन्छन् तरिका पुगेको हुँदैन। त्यही सन्दर्भमा अर्को के छ भने जस्तो नोट बनाउने भन्छन् कसैले, कसैले लेखनको एउटा मोडल फर्म्याटको कुरा गर्छन् होइन।
हो।
र यी सन्दर्भमा जस्तो नोट बनाउन आवश्यक छ कि छैन, लेखनको एउटा स्पेसिफिक फर्म्याट आवश्यक छ कि छैन, अनि धेरै पढेर हुन्छ कि त्यसको केही सही तरिका छ होइन, यस्तो कुरा अलिक थोरै।
यस्तो यो अस्तव्यस्त हुनुभन्दा व्यस्त हुनु चाहिँ राम्रो हो भन्छन्।
हजुर हजुर।
त्यही भएर नोट बनाउने भनेको सबैको पर्सनालिटीसँग जोडिँदो रहेछ के। कसैको बानी कस्तो हुन्छ भन्दाखेरि उसलाई रातोले टक्क लाइन गर्ने, कालोले तल लेख्ने, नोट बनाउने, त्यो नोट फेयर गरे जस्तो अब त्योबाट पढ्ने। केही व्यक्तिहरू त्यसरी पनि सफल हुनुभएको छ, त्यो राम्रै मोडल हो, तर it takes time. म आफ्नो पर्सनली कुरो गर्दाखेरि मलाई चाहिँ त्यो गर्नका लागि समय लाग्दैन, धेरै लाग्छ। हजुरले मानौ शाखा अधिकृतको एउटा इक्जाम्पल दिउँ, 3वटा पत्र, second paper, third paper, fourth paper, फर्स्टको मात्र छोडेर मात्रै 3वटा पेपरमा 50-50वटा टपिक छ। 50वटा टपिक भनेको 3वटाको गर्दाखेरि लगभग 150वटा हुन्छ। 150वटा टपिकको नोट मात्र बनाउँदाखेरि एउटाको 2 दिन लाग्यो भने त 300 दिन लाग्यो नि, एक वर्ष त नोटै लाग्यो।
एक वर्ष त नोटै बनाउन लाग्ने भयो।
नोट भनेपछि त कुनै कुरा छुट्नु भएन। त्यसकारण त्यो विषयहरूमा चाहिँ व्यक्ति अनुसार पाठ्यक्रम अनुसार फरक पर्ला हो। त्यसकारण के गर्ने भन्दाखेरि आफूले जुन तयारी गर्दाखेरि खेसरा गरिएको छ, अरू पनि पढ्दै जाँदा रेफरेन्स बुकहरूबाट त्यसैमा थप्दै जाने र त्यसैलाई राख्ने। कसैले राम्रो ह्यान्डराइटिङ सफा पारेर एउटैमा राख्दाखेरि हुन्छ। मलाई नोट बनाउने विषयमा चाहिँ, तर आफ्नो चाहिँ कन्टेन्टको विषयमा चाहिँ छोटो छोटो म पनि डायरीमा टिप्थेँ, अनि केही नयाँ कुरा थाहा पाएँ भने त्यसैमा थप्ने काम गर्थेँ कि थप्दै थप्दै जाने, बरु 2-4 पेज खाली राख्ने, त्यहाँ पछि थप्ने, एउटा त्यो काम गरे हुन्छ। म चाहिँ नोट बनाउन सजेस्ट गर्दिनँ, किनभने एकदमै लामो समय लाग्छ।
बुदाहरू टिप्ने।
बुदाहरू टिप्ने, किनभने त्यत्तिको बुदाहरू भइसकेपछि त्यसलाई एनालाइसिस गरेर लेख्न सक्ने कुरा त हुन्छ नै।
पक्का पक्का। अब यो सन्दर्भमा कस्तो छ भने अहिले सूचना यत्रतत्र छ होइन, किनभने यो त अहिलेको सूचनाको युग हो, ज्ञानको युग हो।
हजुर।
डिजिटल चाहिँ प्लेटफर्मले हामीलाई अनन्त सूचना र ज्ञानको सागर चाहिँ उपलब्ध गराएको छ। तर त्यो सूचना धेरै भए पनि मान्छेमा ज्ञान कमी भएको हो।
सूचना भनेको त धेरै भए
जानकारी र सूचना धेरै भए तर ज्ञान र बोध अलिकता कमी भएको हो अहिलेको समयमा।
ज्ञान त फेरि हजुर त अब यता आध्यात्मतर्फ पनि एकदमै नजिक हुनुहुन्छ।
हजुर।
ज्ञान त हामीभित्रै छ, सूचना बाहिर छ। त्यो सूचनाहरूलाई कसरी मर्ज गर्ने, कसरी उपयोग गर्ने, आफूभित्र भएको बोधलाई त्यहाँको बोध लेभलसम्म कसरी पुर्याउने भन्ने कुरा होला नि त। सूचनाहरू कतिपय अनावश्यक सूचना पनि होलान्, ती हटाउने, आवश्यक जानकारीमूलक सूचनाहरू राख्ने, आफूसँग पहिलेका प्रिअकुपाइड सूचनाहरू गलत छन् भने त्यसलाई हटाउने, नयाँ सूचनाहरू राख्ने, त्यसलाई विश्लेषण गरेर एउटा सही सूचना बनाउने होला जस्तो लाग्छ।
पक्का पक्का, त्यो त सुन्दर।
अनि सही सूचनाले बोध दिन्छ।
हो, ध्यान केन्द्रमा तपाईँको जुत्ता र तपाईँको मस्तिष्क बाहिर राखेर आउनुहोस् होइन, Take off your shoes and brain outside भनेर लेखे जस्तो कहिलेकाहीँ होइन, खुल्ला स्वच्छ भएर होइन सूचनालाई ज्ञानमा ट्रान्सफर्म बोधमा गर्ने।
Exactly. हो, खुल्ला।
अब एउटा कुरा छ यो आम मान्छेले बुझ्नुपर्ने संसारका होइन, जस्तो अहिलेको मानव सभ्यताको सबैभन्दा धनी मान्छे एलन मस्कदेखि लिएर विज्ञानका पिता अल्बर्ट आइन्स्टाइनदेखि लिएर महात्मा गान्धी, गौतम बुद्ध, धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ होइन। अब छोटो उमेरमा हाम्रो बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, एउटा प्रेरक सबै युवाहरूको लागि छुट्टै क्षमता छ, धेरै हुनुहुन्छ होइन, राजनीतिज्ञहरू, समाजसेवीहरू हाम्रै वरपर हाम्रै परिवारमा हुनुहुन्छ, सार्वजनिक प्रशासनमा यहाँ स्वयं हुनुहुन्छ, धेरै छन्।
हजुर।
यो सफल र असफल हुने मान्छे बिचको खास भिन्नता चाहिँ के हुँदो रहेछ?
यस विषयमा मैले कसरी लिन्छु भन्दाखेरि क्षेत्र एउटा सही पहिचान भएन भने मानिसहरू प्राय असफल हुन्छ। एउटा इन्ट्रेस्ट हुन्छ, एउटा लक्ष्य उद्देश्य हुन्छ, एउटा जीवनको एउटा बाटोले अर्को पेसातिर लान्छ। त्यसकारण यो सही छनौटले सफल वा असफल बनाउँछ, पहिलो कुरो। दोस्रो कुरो, त्यही जुन पेसामा हो फेरि चाहिँ त्यहाँभित्र आएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि अन्यतिर राम्रो छ भने फेरि अलिकति बाहिर जान खोज्छौँ क्या। त्यसैले सफलता त हरेक पेसामा छ, हरेक स्थानमा छ, आफैमा छ, त्यो कुरालाई त प्रयोग गर्न सक्नुपर्छ जस्तो लाग्छ। असफलै त नभनौँ, तर असफलका लागि त धेरै आयामहरू पनि छन्। कहिलेकाहीँ हाम्रो आर्थिक आयामले पनि मानिसहरूलाई सफल हुन दिँदैन, कहिलेकाहीँ वातावरणीय कुराले हुँदैन, कुनै परिवेशका कुराहरू हुन्छन्, कुनै बेला घर परिवारका कुराहरू पनि हुन सक्छन्, कुनै जीवन खण्डको कुरा, शारीरिक कुरा पनि हुनसक्छ होइन।
परिवेशको कुरा हो। हो,
अब स्वस्थ रहनु त्यो त सफलता होला नि होइन।
हो नि, पक्का।
पदमा पुग्नु, ठुलै मान्छे हुनु भनेको त मात्र सफलता नमानौँ।
होइन, हो, त्यसका धेरै आयामहरू छन् पक्का।
सफलता भनेको कति आयामहरू, कति खुसी छौँ, कति आफूलाई बोध गरिएको छ, कति ज्ञान छ, त्यही कुरा पनि सफलता होला।
त्यो यो लोकसेवामा छ नि सर, यहाँले भने जस्तै यो सफलताका त धेरै आयामहरू छन्, कुन दृष्टिकोणबाट हेर्ने, कसरी व्याख्या गर्ने, कुन परिप्रेक्ष्यमा हेर्ने भन्ने छ।
हजुर,
पक्कै पनि यो बृहत कुरा हो एक किसिमले होइन, यो सापेक्षित कुरा पनि हो।
हो हो हो।
कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ भने धेरै योग्य देखिने, सक्षम देखिने मान्छे पनि प्रतिस्पर्धाको परीक्षामा असफल भइराखेका हुन्छन् कि। जस्तो लोकसेवामै पनि सरकै समकालीन समकक्षी साथीहरू, सँगै अफिसर भएका, उपसचिव भएका होइन, योग्यता छ, विषयगत ज्ञान पनि राम्रो छ, कार्य सम्पादन पनि राम्रो छ, लेखन पनि राम्रो छ, तर कता कता केही न केही कुराले साथ नदिइराखेको अथवा केही न केही क्राइटेरियाहरू मिट नभइराखेको देखिन्छ होइन। त्यसैले पनि धेरै युवाहरूमा जति गर्दा पनि हुँदैन भन्ने लाग्छ नि त। त्यो चाहिँ कहाँनिर मिसिङ भएको होला त्यस्तो मान्छेहरूका लागि?
मैले मेरा आदरणीय दाई डिजन भट्टराई सरलाई सम्झिन चाहन्छु। उहाँ पनि आप्रभा एक नम्बरमै सिफारिस हुनुभयो।
हजुर, हो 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 हो,
उहाँ उपसचिवमा पनि एक नम्बरमै हुनुहुन्थ्यो।
एक नम्बरै हो हो हो।
तर त्यस पछाडिको 2 वर्ष एकपटक सहसचिवमा नाम आयो र वैकल्पिक पर्नुभयो।
उहाँको अन्तर्वार्ता हो हो
त्यसपछि लगातार 2 वर्ष नाम आएन, तर फेरि त्यसपछि उहाँको कमब्याक भयो।
हो।
त्यसैले यो म त फटाफट पास भएको भनेर भयो। मैले उहाँको किन जोडेँ भन्दा असफलता होइन, त्यसपछिको निरन्तरता हो। कतिपय सबै कुरा आफूले सोचेको जस्तो हुन्न है।
हुँदैन, हो।
अनि जस्तै एकजना व्यक्ति इकोनोमिक्सको एकदमै राम्रो, उसको पढाइदेखि लिएर सबै कुरा इकोनोमिक्सको छ, परीक्षा त्यो बेला वर्ष चाहिँ इकोनोमिक्सको बाहेकका डाइमेन्सनबाट आयो भने ऊ अलिक कम त पर्छ नै होइन। त्यसकारण यो विषयलाई कसरी जोड्छु भन्दा सबै असफल भन्दा पनि त्यो सफलताको प्रतिस्पर्धामा चाहिँ अगाडि नआएको, त्यसका लागि के आफूले आफ्नो निरन्तर प्रयास गर्नुपर्छ। र निरन्तर प्रयास भनेको फेरि चाहिँ के भनिन्थ्यो भन्दाखेरि पहिले सुन्नुभएको होला, practice makes man perfect. प्र्याक्टिसै गल्ती छ भने त पर्फेक्ट त हुँदैन।
अब पर्फेक्ट जोड्नु पऱ्यो।
क भनेर उल्टो क लेखेर म पर्फेक्टली त्यही क लेख्छु भन्ने त भएन।
हो।
त्यसका लागि के गर्नु पर्यो भन्दा आफ्नो गल्ती कमजोरी पत्ता लगाउनु पर्यो होइन।
पक्का हो।
म किन असफल भइरहेको छु त लोकसेवाको परीक्षामा, मलाई कहाँ समस्या भइरहेको छ भन्ने कुरा पत्ता लगाएर आफैले करेक्सन गर्नुपर्छ।
पक्का हो।
त्यसबाट मात्र हुन्छ होला जस्तो लाग्छ।
योग्यता दक्षता भए पनि कहिलेकाहीँ सफलताको कडीमा होइन कहाँनिर मेरा केही मापनहरू पुगिरहेका छैनन् भन्ने कुरालाई सेल्फ इभ्यालुएसन गर्दै अगाडि बढ्ने पक्कै पनि।
छन् भन्ने हो।
अब एउटा अहम प्रश्न छ, यद्यपि अहिले सार्वजनिक प्रशासनमा रिफर्मको ठुलो काम भइरहेको पनि छ, सूचनाहरू आइरहेका छन्, निजामति सेवा ऐन पनि ड्राफ्ट भइरहेको छ, धेरै ठुलो रिफर्म भइरहेको भन्ने जानकारी भइरहेछ विभिन्न माध्यमबाट, त्यसको एउटा मूर्त रूप आउला होइन।
हजुर।
एउटा कुरा के छ भने जस्तो ब्युरोक्रेसीमा निजामति सेवामा जति मान्छे हुनुहुन्छ उहाँहरू विद्वान हुनुहुन्छ, उहाँहरूले युनिभर्सिटीको डिग्री पनि हासिल गर्नुभएको छ र संसारको ज्ञान पनि हासिल गर्नुभएको छ। त्यस्तो कुनै विधा र विषय छैन जुन कुरा लोकसेवा आयोगको पाठ्यक्रममा समावेश नभएको होस्, होइन? यति धेरै कुरा पढिसकेपछि, यति धेरै कुराको ज्ञान हासिल गरिसकेपछि त्यो ज्ञान, मूल्य र कार्य सम्पादनमा कहिलेकाहीँ के देखिन्छ भन्दाखेरि एक खालको अन्तर्विरोध जस्तो देखिन्छ, होइन? यति गहन विषयहरू पढेर जाने मान्छे, धेरै अध्ययनशील, धेरै सक्षम, राष्ट्रप्रति प्रतिबद्ध, यो देशलाई नै माया गर्छु भन्ने मान्छे, किनभने लोकसेवा पास हुने हरेक मान्छे अमेरिका जान सक्छ, जापान जान सक्छ, होइन, कोरियन भाषा सिकेर कोरिया जान सक्छ, अस्ट्रेलिया जान नसक्ने ठाउँै हुँदैन। किनभने यो तहको पाठ्यक्रममा जसले अब्बलता हासिल गर्छ त्यो मान्छेका लागि त त्यो विदेश जाने कन्सल्टेन्सीका ती सामान्य आधारभूत कुराहरू केही पनि होइन, होइन?
होइन,
किनभने योग्य र दक्ष सक्षम मान्छेहरू त निजामती सेवामा छन् नि। त्यति धेरै योग्य, दक्ष, सक्षम मान्छे हुँदाहुँदै पनि नागरिकको अपेक्षा अनुरूप काम किन नभइराखेको होला?
हामी चाहिँ, मलाई यस विषयमा के लाग्छ भन्दा हामी सुधार भनेको कसरी खोज्छौँ भने फ्याट्टै खोज्छौँ के।
हजुर।
सुधार त्यसरी हुन्न नि, सुधार त कन्टिन्युस प्रोसेस हो नि त, कन्टिन्युस एसेसमेन्ट सिस्टम हो।
पक्का।
त्यसैले गर्दाखेरि के तपाईँ आफै ल हजुरलाई, गणेश सरलाई, तपाईँले हिजो र आजमा ब्युरोक्रेसीमा चेन्ज देख्नु भएको छ कि छैन?
धेरै परिवर्तन छ नि। हो हो।
छ नि त। हिजोको हाम्रा कार्यालयहरू, हिजोका सेवाहरू, हिजो काठमाडौँ धाउनुपर्ने बाध्यताहरू, त्योबाट कम्पेयर गर्ने भने त अहिले त धेरै सुधार छ।
पक्का।
यही नयाँ सरकारबाट आएको यो 45 दिन 100 दिनको कार्य पश्चात हेर्नुहोस्, कार्यालयमा भएको व्यापक आमूल परिवर्तनै भइरहेको छ।
ठुलो रिफर्म छ है।
तर हामीलाई के भइदियो भन्दाखेरि जब जब सुधारको कुरा आउँछ, पुराना माइन्डसेट भएका मान्छेले अहिले यस निजामति सेवामा परिवर्तन गर्ने, परिवर्तन गर्ने भन्ने कुरा हो क्या बढी भइरहेको छ।
अलिकता अपेक्षा बढी एक खालको।
तर सुधार एकदमै देखिने गरिकन भिजिबल्ली भइरहेको पनि छ। तर अब केही स्थानहरूमा हामीले सोचेको जस्तो, केही कार्यालयमा भएको जस्तो छैन। नहुँदाखेरि समग्र ब्युरोक्रेसीलाई नै मान्छेले त यो त पहिलेदेखिकै पीडा हो क्या। जस्तै यो कस्तो भन्दाखेरि ब्लेम गर्ने को हो त? जहाँ प्रतिवाद हुन्न उहाँलाई ब्लेम गरिन्छ।
पक्का।
प्रतिवाद नहुने संस्था कुन होला त?
हो नि।
प्रतिवाद गर्नै नमिल्ने, हामीले एउटा सार्वजनिक फोरमबाट प्रतिवाद गर्न नमिल्ने, हामी त सेलिब्रिटी होइन, निजामति सेवा सेलिब्रिटी होइन। नहुँदाखेरि त हामी त पर्दा पछाडि काम गर्छौँ।
पक्का हो।
पर्दा पछाडि काम गर्दाखेरि चाहिँ अब हामीमाथि चाहिँ त्यस्तो प्राय प्रश्नहरू आइरहने हुन्छ।
पक्का, त्यो एउटा जनअपेक्षा पनि होला र कहीँ कतै परिवेश र केही कुराको सीमाले पनि त्यसलाई बाधेको हुनसक्छ, होइन?
हो, एक्ज्याक्टली।
हो।
अब यो कस्तो भन्दाखेरि सुधार अरूको हकमा चाहिँ, अरू देशहरूको हकमा चाहिँ हाम्रोमा त्यति धेरै नराम्रो छैन। सुधारका जहिले पनि सुधार त हेर्नुहोस्, जहिले पनि त्यहाँ सम्भावना हुन्छ सुधारको।
पक्का पक्का हो।
हामी अब हामी त अब दक्षिण कोरिया जस्तो 5G 100% 5Gमा जान, इस्टोनिया जस्तो 99.99% ICT based हुन, त्यो हुनका लागि सरकार, हाम्रो देशको अर्थतन्त्र, हाम्रो डिजिटल एउटा कम्पिटेन्सी, यी कुराहरूले पनि त फरक पर्ला।
त्यो अनन्त छ, असीमित छ। हो।
तर सर्भिस चाहिँ त्यस्तो चाहिँ बिग्रेकै पुरै सकेकै भन्ने चाहिँ मिलेन।
त्यसो होइन, त्यसो होइन, त्यसो होइन।
त्यस्तो चाहिँ अलिक गलत भाष्य चाहिँ छ।
पक्कै एउटा मात्र यसमा व्यावहारिक कुरा के हो भने जस्तो ठुलो विज्ञता र विद्वता सहित, होइन, निकै अब्बल र दक्ष क्षमता प्रस्तुत गरिरहेका मान्छेहरू कहीँ कतै किन यो गतिशील देखिँदैन भन्ने कुराहरू बेला बेलामा केही उदाहरणहरू आउँछन्।
ठिक छ,
त्यसमा अलिकता नैतिकताको मूल्य पनि जोडिन्छ, कहीँ न कहीँ सुशासनका अभ्यास पनि जोडिन्छन्, होइन? त्यो कुराले आम मान्छेमा थोरै निराशा जस्तो देखिन्छ नि, विगतको अनुभव त्यस्तो देखिएको छ।
अभियसली छ छ छ हो, विगतको अनुभव छ।
हो।
मैले पनि जस्तै धेरै मानिसहरूको सेवा, एक त जब महत्त्वाकांक्षा धेरै हुन्छ, महत्त्वाकांक्षा धेरै हुँदाखेरि त्यसले सर्भिसमा चाहिँ अलिकति सर्भिस त्यो महत्त्वाकांक्षा अनुसार भएन भने त्यो कुरालाई अप्ठ्यारो होला। जस्तै मानिसहरूले कुनै पनि सेवा तत्काल पाउनु भनेपछि त के हुन्छ भन्दाखेरि तत्कालै पाइयो भनेको त्यो सेवा कस्तो खालको होला भन्ने पनि त असर अर्थ रहला नि, होइन?
पक्का।
त्यसकारण अब त्यो सेवा कुनै कुनै चाहिँ टाइम टेकिङ सेवा हुन्छ, कुनै कुनै चाहिँ हाम्रो के हुन्छ इमिडिएट हुन्छ।
इमिडिएट। हजुर।
हाम्रा सेवाहरू रेगुलर कामका हुन् कि कस्तो खालका हुन् त्यो विषयमा फरक पर्ला। हो, अब जनता जहाँ जहाँ डाइरेक्ट ठोकिन्थे, चाहे यातायात कार्यालयमा होस्, चाहे मालपोतमा होस्, चाहे यस्ता सेवाहरू लिने जिल्ला प्रशासनमा केही ढिलासुस्ती भयो भने अब त्यो ठाउँ अनुसार, किनभने त्यहाँ लिमिटेड कर्मचारी होइन, अत्याधिक काम, अभिलेख पुराना, त्यो अनुसारको एउटा प्रणाली स्थापित नभइसक्दाखेरि सेवामा ढिला भयो।
मालपोतमा हो, जिल्ला प्रशासन हो।
केही ठाउँहरूमा त अब त्यहाँ मिडल म्यानहरूले चाहिँ होइन एउटा ग्रिज मनीको युज गर्दाखेरि पनि त्यसले गर्दाखेरि समग्र संस्था नै बदनाम भएको त छ।
तर अब यो रिफर्मको यात्रामा अगाडि बढिसकेको छ, होइन? हो, पक्कै।
एक्ज्याक्टली अहिले
अब यसैमा एउटा अर्को अहम चाहिँ विचार के छ भने अलिक सरल ढङ्गले जस्तो यो कुनै राजनीतिक पार्टीसँग लक्षित पनि होइन र कसैलाई राम्रो नराम्रो भन्ने कुरा पनि होइन। तर अहिले के छ भने आम नेपालीमा एउटा मनोविज्ञान होइन, जेनजीपछि आन्दोलनको कुरा, यी सबै कुराहरूले अहिले एउटा रिफर्मको होइन, सुधारको, यत्र तत्र सर्वत्र सुधारको, नयाँपनको, जनमुखी चाहिँ नि शासन प्रणालीको कुरा त मनोवैज्ञानिक एउटा चाहिँ नि ऊ हो नि त होइन, आचरणमा देखिने कुरा हो संस्कृतिमा। यसमा को पार्टी के पार्टी, को प्रधानमन्त्री को के भन्ने कुरासँग हामीलाई कुनै सरोकार भएन। एज अ सिभिलियन, एउटा नागरिकको रूपमा होइन, र एउटा राष्ट्र निर्माणका निमित्त योगदान दिन्छु भन्ने एउटा देशभित्रै अवसर खोज्ने यहाँहरू जस्तो एउटा सक्षम, योग्य, गतिशील युवाहरू जो सार्वजनिक प्रशासन रोज्नुभयो, यो राष्ट्र निर्माण र नेतृत्वको छ नि, जस्तो हिजोसम्म सार्वजनिक प्रशासन अथवा निजामति सेवा र राजनीति बिचमा एउटा द्वन्द्व जस्तो भयो कि, सहकार्य भन्दा पनि द्वन्द्व, कोअर्डिनेसन भन्दा पनि कन्फ्लिक्ट जस्तो देखिने बेला बेलामा, कोअर्डिनेसन नभएको त होइन।
द्वन्द्व जस्तो।
तर अबको समयमा चाहिँ यो कोअर्डिनेसनलाई कसरी अझै बढी इन्ट्याक्ट, अझै बढी मिनिङफुल बनाउन सकिन्छ होला एउटा प्रशासकको रूपमा हजुरले के अपेक्षा गर्नुहुन्छ?
यसमा चाहिँ पहिलो कुरो त अब देश परिवेश अनुसार, अब हाम्रो प्रविधि अनुसार, विभिन्न भएका आन्दोलनहरू अनुसार, अब युवा वर्गको बाहुल्यता भएको अवस्थामा सरकारको नेतृत्व नै परिवर्तन भइसकेपछि नेतृत्वको माइन्डसेट पनि परिवर्तन हुनुपर्छ। माइन्डसेट फेरि पुरानै भयो भने व्यक्ति युवा भएर केही पनि हुँदैन। त्यसकारण माइन्डसेट चाहिँ म केही कुरा चेन्ज गर्छु, सुशासनका लागि गर्छु भन्ने कुराहरू आयो भने त परिवर्तन सम्भव छ। हेर्नुहोस्, अब अहिलेको बेलामा चाहिँ राजनीतिक परिवर्तन भए अनुसार गभर्मेन्ट अफ the day हाम्रो त कस्तो हो भन्दाखेरि हामी सार्वजनिक प्रशासनले गभर्मेन्ट अफ the day जुन जुन सरकार जनताबाट चुनिएर आउँछ त्यसलाई चाहिँ हामीले आफ्नो कमिटमेन्टबाट, आफ्नो डेडिकेसनबाट पूर्ण रूपमा सहयोग गर्ने हो होइन। हामीले त्यो त के हो भन्दाखेरि एउटा सिरियल मोनोगामी भन्छ कि, त्यो भनेको एक ठाउँबाट चाहिँ यो त्यो पोलिटिक्सलाई चाहिँ के पूर्ण विश्वास हुनुपर्छ भन्दा म सार्वजनिक प्रशासनले अब आउने सरकारलाई पनि यही तरिकाले अझ योभन्दा राम्ररी के गर्छ, सपोर्ट गर्छ भन्ने कुरा हो। हामी त त्यो स्ट्यान्ड पोइन्टमा रहन्छौँ। त्यसकारण सुधार नेतृत्वमा भयो भने त्यसको रिफ्लेक्सन सबैमा आउँछ। र अबको बेलामा के यो अहिलेको अवस्थामा पनि अगाडिका दिनहरूमा पनि त्यो सुधारलाई चाहिँ टप टु बटम बनाउनुपर्छ। र अब टप मात्र सुधार भएर हुन्न, कहिलेकाहीँ नागरिक पनि तपाईँहरूले भिडियो पनि हेर्दै हुनुहोला, काम गर्दै गरेको कर्मचारीलाई टर्चर दिने होइन, तपाईँलाई बजेटको बेलामा जाँदाखेरि साह्रो सवारी साधनमा केरकार गर्ने, यस्तो कुराले नागरिकले पनि के गर्नुपर्छ, विश्वास गर्नुपर्छ। एउटा प्रणालीमा विश्वास भयो भने त प्रणाली स्थापित गरियो भने, जस्तै हजुरलाई म यही पोडकास्टमा जस्तै सिङ्गापुर भन्ने बित्तिकै हजुरलाई के याद आउँछ? के याद आउला सरलाई?
पक्का पनि एउटा सुशासनको, रिफर्मको होइन,
व्यक्तिको आउला, ली क्वान जस्तो होला,
रिफर्मर जसले नयाँ युगको सुरुवात गरे
हो। अब जस्तै मलेसियाको कुरा गर्दा हामी महाथिरलाई भन्छौँ है, चाइनाको कुरा गर्दा पनि त्यस्तै आउला, अमेरिकाको कुरा गर्दा पनि आउला होइन, चाहे नेल्सन मन्डेलाका
समय समयमा रिफर्मरहरू जन्मिएका छन्।
तर हजुरलाई मैले एउटा प्रश्न यो गरेँ, फिनल्यान्ड भन्दा के आउँछ हजुर?
त्यहाँ एउटा एजुकेसनको कुरा, सचेतनाको सिस्टमको कुरा।
व्यक्ति आउँदैन नि हजुर, एक्ज्याक्टली। क्यानाडा भने चाहिँ व्यक्ति आउँदैन नि, भनेपछि फिनल्यान्ड, नर्वे जहाँ चाहिँ 100% लगभग सुशासन छ, भनेपछि त्यो व्यक्तिभन्दा पनि प्रणालीले हो क्या। जब हामी प्रणाली स्थापित गर्छौँ यस्ता कुराहरू गौण हुन्छ।
त्यसपछि व्यक्ति गौण हुन्छन्,
व्यक्तिले गर्ने अब सुधार भन्दा पनि हामी अब प्रणालीको सुधार गर्नुपर्छ।
विधि र पद्धतिले पक्का हो। कस्तो राम्रो, सुन्दर। जस्तो अहिले एउटा छ नि, अहिले यो एआई जस्तो सबैले भन्छन् एआई एआई होइन, र आम मान्छेले कति बेला यो फेसबुक चलाउनु, टिकटक चलाउनु, युट्युबमा, त्यो मात्र एआई होइन नि त।
होइन होइन।
एआईलाई जीवनसँग जोड्ने कुरा होइन, आफ्नो उत्पादनशीलता, आफ्नो सृजनशीलता, आफ्नो गतिशीलता र सबै आयामहरूलाई होइन, प्रशासन, शासन, सुशासन, सेवा प्रवाह, विकास निर्माण, यी सबै कुरा के समाजको मनोविज्ञान, यो जम्मै कुरा जोड्न सक्नुपर्छ एआईमा। त्यो तहमा हामी काम गरिरहेका छौँ, केही न केही त्यसको प्रभाव पनि देखिरहेको छ। यस्तो यो कृत्रिम बुद्धिमत्ता होइन, आर्टिफिसियल इन्टेलिजेन्सको युग, डिजिटल चाहिँ नि शासन र डेटामा आधारित निर्णयको युगमा हामी छौँ। यस्तो अवस्थामा नेपालको सार्वजनिक प्रशासन अब कस्तो हुनुपर्छ?
अब नेपालको सार्वजनिक प्रशासन पहिलो कुरो त सार्वजनिक व्यवस्थापनमा जानुपर्छ होइन। अब यो त म्यानेजमेन्टको तरिकाबाट जानु पर्यो। अब यहाँभित्रका हरेक कुराको म्यानेजमेन्ट हुनुपर्छ र एउटा टेक्नोलोजी म्यानेजमेन्ट पनि हो। त्यो टेक्नोलोजी म्यानेजमेन्ट हुनको लागि चेन्ज म्यानेजमेन्ट हुनुपर्छ। हाम्रो माइन्ड सेटदेखि लिएर रिसोर्सेसदेखि लिएर सबै चेन्ज हुन जरुरी छ। अब कार्य सम्पादनमा त्यो एआई इनेबल्ड कुराहरूलाई जोड्न जरुरी छ। जस्तै अब हाम्रो चाहिँ सार्वजनिक बडापत्रको ठाउँमा च्याटबट राख्नुपर्छ। च्याटबटबाट उसले त्यहीँ अटोमेटिक क्वेसन सोधोस् र त्यो आओस्। विभिन्न देशहरूले प्र्याक्टिस पनि गरिसके, मिनिस्टरै एआई मिनिस्टर भन्ने आइसक्यो। भनेपछि अब चाहिँ पहिले हाम्रो कार्य सम्पादनसँग जोड्नुपर्छ। यसले चाहिँ यसलाई के भनिन्छ भन्दाखेरि हाम्रो स्क्रिन टाइम केमा बढी युज हुन्छ भन्ने कुरा हो। यो एआई अथवा जे भनौँ, यसका एआईका विभिन्न प्लेटफर्महरू छन्, ती प्लेटफर्महरूले हाम्रो जीवनलाई सहज बनाउनु पर्यो के। जस्तै एउटा डिसिजन गर्दाखेरि अब कुन चाहिँ डिसिजनको च्यालेन्जेस के छ, you can use it at the same time. यति बेलै युज गरेर त्यसलाई प्रयोग गर्न सक्ने, त्यसलाई हामीले आफ्नो जीवनको सहजकर्ताको रूपमा लिनुपर्छ। हो, त्यसरी नै सार्वजनिक प्रशासनले सेवादेखि लिएर हरेक कुराहरूमा यसलाई प्रयोग गरेर त्यसलाई सहजकर्ताको रूपमा लानुपर्छ। साथसाथै यो एआई इनेबल्ड बनाइयो भने त त्यो धेरै कुराहरूलाई चाहिँ सजिलो हुन्छ। अब त कस्तो भइसक्यो भन्दा जस्तै यो कोट सफा गर्नका लागि यसको फ्याब्रिक पहिले हामी कटन मोडमा लाने कि कुन मोडमा, उलन मोडमा लाने कि भनेर हुन्थ्यो। यसलाई त्यहीँ राख्ने बित्तिकै त्यसको फ्याब्रिक उसले डिटेक्ट गरेर आफसे आफ त्यो मोडमा लाने भनेपछि त त्यसले हाम्रो जीवनको घुमाइरहने सोचिरहने कुरालाई नै सजिलो बनाएको हो।
आफै मोडमा जाने
त्यसरी सजिलो बनाउनेतर्फ लानुपर्छ, सेवा प्रवाहलाई सजिलो बनाउनेतर्फ, एम गभर्नेन्स बनाउनको लागि सिपटेक भन्छन् होइन, त्यो अनुसारको बनाउनको लागि यसलाई युज गर्नुपर्छ।
अब जस्तो यहाँ चाहिँ हालै सहसचिवमा सिफारिस हुनुभयो होइन, त्यो पनि एक नम्बरमा। अब कार्य सम्पादन त एक नम्बर हुनै पर्यो, गरिरहनु भएको छ, सरको विगतले पनि देखाउँछ। अब सर सचिव हुन्जेलसम्म होइन, सचिव हुन्जेलसम्मको सार्वजनिक प्रशासनको परिकल्पना कस्तो गर्नुभएको छ हजुरले?
म एकजना व्यक्तिले परिकल्पना
होइन, यो त एउटा प्रतिनिधि पात्र हो नि त। सर जस्तो हजारौँ सहसचिव हुनुहुन्छ, हजारौँ उपसचिव हुनुहुन्छ, हजारौँ शाखा अधिकृत हुनुहुन्छ। सर एउटा बिम्ब हो होइन, यहाँ विजय कुमार शर्माको मात्र कुरा छैन, सरसँगै सिफारिस हुनुभएका थुप्रै अरू सहसचिवहरू हुनुहुन्छ, गत वर्ष सिफारिस भएका हुनुहुन्छ, अब अर्को वर्ष सिफारिस हुनुहोला होइन। हामीले एउटा समयको कुरा गरौँ न, अबको 5 वर्षपछि सार्वजनिक प्रशासनप्रतिको जो आम धारणा छ होइन, आम बुझाइ छ र जसरी काम भइरहेको छ होइन, यसमा चाहिँ कस्तो किसिमको परिवर्तनको परिकल्पना यहाँले गरिरहनु भएको छ?
अबको हाम्रो मैले देखेको, मैले ड्रिम गरेको अबको सार्वजनिक प्रशासन भनेको पहिलो कुरो त यसको चाहिँ सर्भिसेसहरूलाई चाहिँ लगभग केही 1-2 वर्षमै हामीले पुरै डिजिटल भएको पाउनेछौँ। अहिले हामी ई गभर्नेन्समा मात्र छौँ भनेको हामीले अनलाइन यसो सर्भिस दिनु भनेको होइन कि यसको पुरै प्रक्रिया नै डिजिटल हुनुपर्छ। त्योमा चाहिँ डिजिटलतर्फको यात्रामा गएको देख्छु। यो 5 वर्षमा हजुरले एउटा टाइमलाइन दिनुभयो, 5 वर्षमा हाम्रा हरेक सेवाहरू पाम सर्भिस हुन्छ, सबै सेवाहरू मान्छेले पाममै पाउने परिकल्पना गर्छु। दोस्रो कुरो अब त्यो हुँदै जाँदाखेरि त्यसको ट्रेड अफ पनि हुन्छ, सिनर्जी त जनताले विश्वास गर्ने एउटा संस्थाको रूपमा, इन्स्टिट्युसनको रूपमा विकास हुन्छ। ट्रेड अफको रूपमा के हुन्छ भन्दाखेरि हाम्रो सार्वजनिक प्रशासन यति ठुलो अब रहँदैन, यो त लिन र थिन हुँदै जान्छ, यसले घट्दै जान्छ। त्यो पनि अहिलेको ऐनहरूले पनि त्यो परिकल्पना गरेको छ। दोस्रो त्यो, तेस्रो भनेको यो फिजिकल इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ थोरै यिनीहरू चाहिँ अब सिमलेसतर्फ जाने, अजाइल हुने खालको अलिकति ती सङ्गठनहरू पहिलेका जस्तो दरबार जस्तो, एम्पायर जस्तो नहोला होइन। यो चाहिँ अब डिजिटल भन्यो भर्चुअलमा गइसकेपछि अलिकति फिजिकल कम, अन्य कुराहरू बढ्दै गएको जस्तो
हामीले संयन्त्रमा प्रणालीमा लगानी गरौँ।
अर्को अब यसको च्यालेन्ज भनेको यो 4-5 वर्षमा सायद जस्तै अहिले स्थानीय सेवा होइन र प्रादेशिक सेवा, यता सङ्घीय निजामति सेवा छ, यसमा केही न केही विभाजन छ। म त स्थानीयमा पनि काम गरेको 15-16 फ्याकल्टीका कर्मचारीहरू छन्। यो बिचमा चाहिँ वननेस ल्याउने चाहिँ च्यालेन्ज हुन्छ। त्यो एक खालको एकरूपता, एक खालको मूल्य मान्यता, भ्यालुज भएको संस्था चाहिँ म परिकल्पना गर्छु।
पक्का। यसमा एउटा प्रश्न मलाई गर्न मन लाग्यो, धेरैले बुझ्नु जरुरी छ। जस्तो हामीले सङ्घीयता ल्यायौँ होइन, यसको आफ्नै आफ्नै किसिमको मूल्य छ, जनभावना पनि छ, यसैलाई संस्थागत गर्ने कुरा पनि छ। सङ्घीयताको पनि दशकौँ बितिसक्यो, तर पनि यो कर्मचारी वृत्तमा पनि स्थानीय सरकारका भएका कर्मचारी, प्रदेशमा भएका र सङ्घीय भागको बिचमा मनोवैज्ञानिक भिन्नता पनि देखिन्छ कि।
छ।
जस्तो सङ्घको भनेपछि म विशेष भन्ने खालको, प्रदेश भनेपछि अलिक धेरै धेरै उ भएको, स्थानीय भने सामान्य।
हो।
तर खासमा सङ्घीयताको जग त स्थानीय हो नि त, र सबै हो एक किसिमले, स्थानीय मात्र होइन, सबैको आफ्नो किसिमको महत्त्व छ होइन।
स्थानीय।
यो बिचको समन्वय र सरिदेता अथवा एक किसिमको हार्मोनाइज होइन कसरी गर्न सकिएला भन्ने कुरामा थोरै अबको सरकारले त केही गरिराखेकै पनि छ, रिफर्म त ठुलै मात्रामा आइराखेको छ, तर पनि होइन यो हजुरको आफ्नो अनुभव छ नि, हजुरले स्थानीयमा काम गर्नुभयो, प्रदेशमा पनि गर्नुभयो हजुरले, स्थानीय र सङ्घको अनुभव छ, यो आधारमा अलिकता समन्वयात्मक कुराहरू कसरी लान सकिन्छ?
हो। प्रदेशमा गरिने। हजुर। मलाई लाग्छ के भन्दा यो चाहिँ कस्तो विभिन्न कालखण्डमा विभिन्न किसिमका कर्मचारीहरू छन्।
हजुर हजुर।
कोही करार छन्, कोही ज्यालादारी छन्, कोही सेवा करारका छन्, कोही कुनै विभिन्न जिल्ला विकास समितिको साबीको जिल्ला विकास समितिका केही चाहिँ अन्य अन्य कार्यक्रमहरूका पनि छन्, कोही सामाजिक परिचालिकाहरू छन्। त्यसरी चाहिँ विभिन्न अब कोही चाहिँ एकपटक 6000 या 6-7 हजार लोकसेवाबाट स्थानीयमा पठाइएका पनि छन्, अनि फेरि प्रदेशले पठाएका पनि छन्, सङ्घबाट समायोजन भएर गएका पनि छन्। त्यसले गर्दाखेरि त्यो डाइभर्स नेचर छ क्या कर्मचारीहरूको। पहिलो कुरो यसको सुधारका लागि मलाई लाग्छ निजाम अब यो चाहिँ अब सम्भव त अहिलेलाई जस्तै संविधानले चाहिँ सङ्घीय निजामति सेवा, प्रादेशिक निजामति सेवा र स्थानीय सेवा भनिएको छ। त्यसले गर्दा जबसम्म परिभाषामा हामीले चाहिँ एउटा चाहिँ राष्ट्रिय सेवाको परिकल्पना गर्दैनौँ, त्यो राष्ट्रिय सेवाभित्र चाहिँ तिनै तहका सेवा छन्।
पक्का हो हो।
अन the top राष्ट्रिय छ, त्यो अन्तर्गत तिनवटा सेवा छन्। सङ्घ पनि एउटा हो, प्रदेश पनि एउटा हो, स्थानीय पनि हो। स्थानीयबाट प्रदेशमा मुभमेन्ट हुन सक्ने, स्थानीयबाट सङ्घमा मुभमेन्ट हुन सक्ने मेकानिजम, त्यो कानुनी व्यवस्था, त्यस्तो संरचनागत व्यवस्था, त्यस्तो प्रक्रियाहरू इस्टाब्लिस गरियो र परिभाषामै सबैलाई समेटियो भने मात्र यो कुराको सम्भव छ। तर अहिले के छ भन्दाखेरि अहिलेको पनि निजामति सेवा ऐनले परिभाषामा त्यो जोड्दैन। नजोड्ने कारण के हो भन्दाखेरि म हुँदा म पनि जोड्न सक्दिनँ थिएँ, किनभने त्यो संविधानमा चाहिँ राखिएको अनुसार त विभाजन गरिएको छ। अब सङ्घले अन्यको कानुन बनाउनु मिलेन, एउटा गाइडिङ प्रिन्सिपल त बनाउनु मिल्यो, त्यही अनुसार बनाइरहेको छ।
पक्का।
त्यही भएर यो विषयलाई चाहिँ एउटा राष्ट्रिय सेवाको परिकल्पना गरियो भने मात्र केही सुधार होला जस्तो लाग्छ मलाई।
हो, जस्तो यसमा एउटा व्यावहारिक कुरा कस्तो छ भने अब वडामा बसेर सेवा गरिरहेको मान्छे, सेवा प्रवाह गरिरहेको मान्छे र सिंहदरबारको मुख्य कुनै मन्त्रालयमा, प्रभावशाली मन्त्रालयमा गरेको मान्छे त दुइटै निजामति सेवामा रहेको राष्ट्र सेवक कर्मचारी हो नि होइन।
हो,
तर मनोबलका हिसाबले, मनोविज्ञानका हिसाबले, आम दृष्टिकोणका हिसाबले कहीँ कतै वडामा बसेको मान्छे म कमजोर हुँ भन्ने खालको त्यस्तो पर्न गयो भने त सार्वजनिक प्रशासन त कमजोर हुन्छ होइन। त्यो त हुनु भएन, किनभने यो त अब वडा पनि त एउटा युनिट हो, त्यो सशक्त युनिट हो, फेरि जनतासँग सबभन्दा नजिकको सम्बन्ध सेतु कायम गर्ने एउटा संस्था हो होइन।
हुन्छ, भएन।
त्यसो भएर सरले भनेको परिकल्पना त्यो राम्रो छ, त्यो अगाडि बढोस्। अब थोरै हामी यो सहसचिव तयारीमा भर्खरै सरले सहसचिवको सफलता, उत्कृष्टता हासिल गरेको कारणले गर्दा जस्तो यो विषयहरू छ नि सर, जस्तो प्रथम चरणको पत्रमा छ होइन, शासकीय प्रबन्ध र विकास छ, मैले यो सिलेबस नै यहाँ राखेको छु।
हजुर
यसमा चाहिँ यो 100 मार्क्सको होइन, शासकीय प्रबन्ध र विकास होइन, यति राम्रो टपिक छ यो।
हजुर
त्यसै गरी दोस्रोमा सार्वजनिक क्षेत्र व्यवस्थापनमा जवाफदेहिता, नैतिकता र व्यावसायिकताको कुरा छ, जो सबभन्दा अहम विषय हो आज आम मान्छेले खोजिरहेका छन्। तृतीयमा चाहिँ अब विभिन्न सेवाहरूको छ, प्रशासन, परराष्ट्र, लेखा परीक्षक, सङ्घीय संसद सेवा, विभिन्न कुराहरू छन् सर होइन। यो भित्र चाहिँ यो विषय जुन छ, यो विषय सँगसँगै फेरि अहिले त एउटा ठुलो रिफर्म छ नि, हाम्रो आदरणीय उमेश मैनाली सर लोकसेवाको अध्यक्ष भइसकेपछि उहाँले यो एउटा पत्र तपाईँको छुट्टै होइन, यो नैतिकता र मूल्यसँग बढी जोडेर उहाँले उ गर्नुभएको छ होइन।
हो हो।
यति राम्रो विषय पढ्ने मान्छे कहीँ न कतै नैतिक रूपमा स्खलित हुने खबरहरू आउँछ नि सर होइन, सूचनाहरू आउँछन्, त्यो के कुराले डाइभर्ट हुन्छ होला उहाँहरूको मनोविज्ञान?
प्रश्न एकतिर भयो, फेरि योलाई अर्कोतिर सजिलै जोड्नुभयो।
हजुर।
पाठ्यक्रम त सहसचिवको यस्तो ब्रिलियन्ट छ, यस्तो खतरा छ, खतरा पनि छ।
अथवा यसलाई सरले यसरी गरौँ न, जस्तो पाठ्यक्रमलाई कसरी प्रयोगमा ल्याउने भन्ने विषयमा तयारी र प्रयोगलाई जोडौँ।
ठिक छ, म जोडिहाल्छु सर।
हजुर।
पाठ्यक्रममा सबैका विषयहरू छन्, तपाईँको शासनका विषयहरू पनि छन्, तपाईँको सार्वजनिक प्रशासनको विषय छ, त्यसपछि एउटा जीवनकै विषयहरू छ।
हजुर।
अब मलाई के लाग्छ भन्दाखेरि हजुरको त्यो यो सहसचिवको पुरै पाठ्यक्रम यति राम्रो पाठ्यक्रम छ, यति राम्रो कभरेज गर्छ यसले मानिसहरूको त त्यो माइन्डसेटै परिवर्तन गर्न मद्दत गर्छ। र एक दुईवटा प्रतिनिधि पात्रले गर्दाखेरि पुरै त्यो पाठ्यक्रम पढेका मान्छे सबै स्खलित भएका त होइनन् हजुर, होइन। यसमा चाहिँ तपाईँले जस्तै अख्तियारले दायर गरेका मुद्दाहरूबाट पनि हेर्नुभयो भने अथवा त्यस्ता उजुरी परेका त धेरै पनि छन्, तर त्यो प्रतिशतमा छ, मलाई लाग्दैन डबल डिजिटमा छ, सिङ्गल डिजिटमा छ, हो, होइन नगण्य होइन, धेरै हो, धेरै सिङ्गल डिजिट पनि त 9% भनेपछि त धेरै हुन सक्छ, एकजना पनि नहुनुपर्ने हो, यो पाठ्यक्रमको परिकल्पना त्यो हो।
नगण्य रूपमा छ। एकजना पनि नहुनुपर्ने हो नि त खासमा।
यो जीवन त्यत्तिकै एकैपटक आउँदैन क्या हजुर। यो इथिकल एउटा ग्राउन्ड हुन्छ, बेस हुन्छ, उसको परिवारको मूल्यबाट आएको हुन्छ, उसको हुर्काइबाट आएको हुन्छ, उसका शिक्षा दीक्षाबाट आएको हुन्छ, उसका अपेक्षाबाट आएको हुन्छ।
शिक्षा शिक्षा पक्का।
त्यो मोरल ग्राउन्डै नभएको व्यक्ति त अचानक माथि छानो लाग्यो भने त घर त को भविष्य त लामो छैन। त्यसकारण त्यो एक्सपेक्टेसन, त्यो हुर्काइले पनि फरक पर्छ। दोस्रो व्यक्तिगत अपेक्षाले पनि स्खलित भएका हुन्। व्यक्तिगत मानिसहरू चाहिँ अत्याधिक अपेक्षा गर्छन्, त्यसले पनि हो यो त सेवा गर्ने पद हो, यो त एउटा विशिष्ट श्रेणीको पद हो भने चाहिँ हाम्रा व्यवहारहरू, हाम्रा कार्य सम्पादन पनि विशिष्ट स्तरका हुनुपर्छ नि त, अनि नै पदको गरिमा हुन्छ।
हो नि, हो नि। हो, हो। हुनु पर्यो, पक्का, हो, हो नि।
त्यहाँ गएर त्यो विशिष्ट तपाईँहरूको व्यवहार देखाइएन भने त त्यो त यो पाठ्यक्रम होइन, आफ्नो जीवनबाटै स्खलित भइसक्यो नि हजुर।
पक्का, पक्का, हो नि।
अनि त्यसपछि अर्को लाग्छ भन्दाखेरि एउटा प्रणालीको पनि दोष हो। एकजना सहसचिव या एकजना सचिव अथवा एकजना नेतृत्वकर्ताले पुरै संस्थालाई ड्राइभ त गर्न सक्छ, भिजन त दिन सक्छ, तर ती व्यक्तिहरू चाहिँ तलबाट पनि हरेक व्यक्ति, हजुरले अघि वडा सचिव भन्नुभयो, चाहे वडा सचिवदेखि लिएर हरेक पदका व्यक्तिहरूको आफ्नो काम छ, कर्तव्य छ, जिम्मेवारी छ, नैतिक मूल्य मान्यता छ, त्यसमा चाहिँ सबै अब्बल आउनु पर्यो।
गर्दैन, हो। पक्का।
कुनै एउटा व्यक्तिले मात्र पुरै प्रणालीलाई चाहिँ बिगार्न पुग्छ क्या हजुर।
हो, पक्का।
एउटा व्यक्ति कुनै बिगार्न त सजिलो छ नि, त्यो हुन सक्ला।
बिगार्न सजिलो छ, हो नि। हो, हो, पक्का, पक्का। अब एउटा व्यावहारिक कुरा गरौँ सर, होइन? यसमा सार्वजनिक प्रशासन पनि छ, तमाम युवाहरू पनि जोडिएका छन्, लाखौँ युवाहरू। जस्तो यो पोडकास्ट भनेको विशेष गरी लोकसेवा आयोग तयारी गर्नेहरूले बढी हेर्नुहुन्छ हाम्रो चैतन्य संवाद, होइन?
हजुर।
जस्तो हाम्रो नेपाली समाजको मौलिक चरित्र के हो भने हामी पूर्वीय दर्शन अथवा वैदिक वाङ्मय र देवी देवताहरूको वास भएको तपोभूमि, देवभूमि, गौतम बुद्ध जन्मेको भूमि, ऋषिमुनिहरू भगवान् शिवदेखि धेरै तपस्वीहरूको वास भएको भूमि, नेपालको हरेक माटो भनेको आफैमा एउटा पवित्र छ, शुद्ध छ, दिव्य छ, भव्य छ, होइन?
हो
यो भनौँ न एक किसिमको यति धेरै पवित्रतामा पनि धेरै कृतज्ञता, धेरै भनौँ न एक किसिमको नकारात्मकता, यस्तो मनोविज्ञान विकास भयो क्या हजुर।
हो
अहिले के छ भने मान्छेले यहाँले भने जस्तै सार्वजनिक प्रशासनमा कहीँ कतै कुनै कुराबाट सानो कमजोरी पनि पुरै सार्वजनिक प्रशासनमा आक्षेप लगाउने, राजनीतिभित्र त धेरै ठुलो विकृतिलाई हामीले भोग्यौँ। अब यो कुरा सुसंस्कृतिमा रूपान्तरण होला अपेक्षा छ, हाम्रो प्रार्थना पनि छ। अरू क्षेत्रमा पनि छ, निजी क्षेत्रमा पनि छ, स्वास्थ्य क्षेत्रमा छ, शिक्षा क्षेत्रमा छ, हरेक क्षेत्रमा छ कि। त्यसैले यो मनोविज्ञानलाई कसरी चिर्ने होला, होइन? एउटा खालको पुनर्जागरण, रेनेसा जस्तो मनोवैज्ञानिक पुनर्जागरण चाहिँ कसरी ल्याउने होला अब?
हो। यो सुरुवात हेर्नुहोस्, बिग्रिएको कुरा फ्याट्टै एकै दिनमा त सुध्रिँदैन। तर जस्तै जेनजी मुभमेन्ट भयो, जेनजी मुभमेन्टमा त मान्छेहरूको जति केही कुण्ठाहरू थिए, केही फ्रस्ट्रेसनहरू थिए व्यक्तिहरूको बिचमा, त्यो बाहिर निकाले पनि त्यो अनुसार चाहिँ केही यो हामीसँग रहेका नकारात्मकताहरू जुन छ त्यो जब बाहिर निस्किन्छ त्यसलाई हानि नगर्ने गरिकन निकालियो भने एउटा पुनर्जागरण हुनसक्छ। अबको बेला चाहिँ कस्तो भन्दाखेरि योग ध्यानका कुराहरू चाहिँ गर्नु पर्यो के, अहिलेको युवाहरूमा पनि त्यो आवश्यक छ, होइन?
पक्का, पक्का। सरकारको 100वटा कार्यक्रमभित्र पनि छ, शिक्षामा पनि पूर्वीय दर्शनको कुरा छ।
हो। अब 60 वर्ष पुगेपछि योगा ध्यान गर्ने भन्ने कुरा हाम्रो नकारात्मक भाष्य हो के।
हजुर।
त्यो त आजैदेखि जसले पनि सुरु गर्नुपर्छ।
जीवनशैलीमा आउनु पर्यो, हो, जीवन संस्कृतिमा, हो।
आफूले आफैलाई त चिन्नु पर्यो नि, आफ्नो आफ्नो सास श्वास कसरी चलिरहेको छ त्यो हेर्न सक्नु पर्यो, आफ्नो भिजन कसरी गइरहेको छ त्यसलाई हेर्न सक्ने हुनु पर्यो, व्यवहार कस्तो गरिरहेको छु त्यो गर्नु पर्यो।
आफ्नो व्यवहार कस्तो भइरहेको छ।
दिनभरि पछि बेलुका मनन गर्नु पर्यो, आज मैले कति कुरा नकारात्मक गरेँ, कति कुरा सकारात्मक गरेँ, त्यसरी पो पुनर्जागरण हुन सम्भव छ त। अब कस्तो भइदियो भन्दाखेरि हाम्रो चाहिँ सम्भावनाहरू भनेको सबै पड्किने। म त के भन्छु भन्दा everyone is carrying a bomb here. तपाईँले हेर्नुभयो भने त्यो रेड लाइटमा, ट्राफिक लाइटमा 6 5 4 भएपछि पछाडिबाट हर्न लगाइसक्छ के, ताकि अब हुन लाग्दैन, तिमी चाहिँ स्टार्ट गर गइहाल भन्ने छ के।
फोरबाट जिरो हुन त समय धेरै लाग्दैन। तर मान्छेमा धैर्यता छैन।
अब त्यो त अगाडि व्यक्तिले पनि हेरिरहेछ, त्यो स्टार्ट हुन्छ, गो आउँछ अनि जानुपर्छ, ऊ स्टार्ट गरेरै बसेको छ तर अर्कोलाई हतार छ।
पक्का पक्का हो। हो त, हतार छ।
यो सबै के भयो भने धैर्यताको कमी हो। यो सबैको कुरा के भन्दा अलिकति समस्या त्यसमा जान्छ।
पक्का यसमा अलिक थोरै जोडौँ, जस्तो नागरिक चेतनाको पनि कुरा छ होइन, जस्तो नेपाली युवाहरूमा, जस्तो जेनजीले एउटा युवाहरूको सरोकार राज्य सञ्चालन प्रणालीमा अब देशलाई दिशानिर्देश गर्ने कुरामा हामी पनि जिम्मेवार भएर आउँछौँ भन्ने कुरा पनि देखियो।
हो हो हो
यद्यपि त्यो क्रममै केही विध्वंस पनि भए, त्यो पक्ष अर्को छ, त्यसको आफ्नै किसिमको छानबिन होला, आफ्नै किसिमको निष्कर्ष आउला, त्यतातिर हामी नजाउँ, त्यो विज्ञता पनि हाम्रो होइन र त्यो सन्दर्भ पनि हाम्रो होइन।
भयो।
तर सन्दर्भ के हो भने जेनजीले युवाहरूलाई शासन प्रणालीको सरोकारसँग जोड्न जागृत गर्यो र आम मान्छेमा पनि एउटा भरोसा है, एउटा आशा यो हो कि भन्ने खालको एउटा भावना सिर्जना भयो र त्यसको परिणामस्वरूप अहिले सरकार चलिरहेको छ र सरकारले सुधारका कुरामा एउटा गतिशील यात्रा पनि अगाडि बढाइरहेको छ।
हजुर
कमी कमजोरी अपेक्षा कसका कहाँ कति पुरा हुन्छन् छैनन् आफ्नो ठाउँमा छ, तर आम मान्छेमा यसो हेर्दा सकारात्मक मनोविज्ञान विकास भइरहेको देखिन्छ एउटा नागरिकको हिसाबले।
हजुर हजुर,
र यसमा एउटा अहम प्रश्न के छ भने एउटा युवा, एउटा व्यक्ति, एउटा प्रशासक, एउटा व्यवसायी, एउटा शिक्षक, एउटा डाक्टर, हरेक मान्छे जो जुन जुन पेसामा, व्यवसायमा, जिम्मेवारीमा आबद्ध छ, त्यो भित्र यहाँले भनेको जो चेतना चाहिँ जागृत हुन जरुरी छ होइन?
जरुरी छ। कर्मचारीमा मात्र खोज्ने होइन नि,
होइन नि, पक्का हो।
निजामती सेवामा मात्र चेतना खोज्ने पनि होइन नि, निजी क्षेत्र पनि त हुनु पर्यो होइन।
राजनीतिमा मात्र पनि खोज्ने होइन, हरेक नागरिकमा चेतना हुन जरुरी छ पक्का, हरेक नागरिकमा, हरेक व्यक्तिमा हो।
तपाईँ काठमाडौँ महानगरपालिकाको हेर्नुहोस्, त्यहाँ 10% निःशुल्क बेड दिनका लागि कति अनुगमन गर्नुपर्छ, सिएसआरका कुराहरू अरूको पनि त छ नि, होइन हजुर?
पक्का पक्का हो।
होइन, एउटा प्लान्ट हो, प्लान्ट रोप्यो, अर्कोले प्लान्ट घरमा लिएर गएको छ।
यो देश सबैको हो, होइन?
यहाँ यही शङ्खमुलमा हिँड्दाखेरि गमला लिएर हिँडेका छन् होइन, कारबाट बाहिर निस्केर अर्कोलाई कुट्याएर रहेछ।
गमला बोकेर हिँडेका छन्। हो हो
भनेपछि यी सबै कुरा पनि त होला नि।
हो पक्का हो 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 हो
राज्य भनेको त टोटालिटी होला, कुनै एउटा कम्पोनेन्ट सुधारेर मात्र देशै सुध्रिने भन्ने होइन होला।
पक्का पक्का जस्तो लाग्यो।
अब यो अरू अरू विषय त राजनीतिक विषय होला, म त्यता प्रवेश गर्न चाहन्न, तर यो सबैको जिम्मेवारी हो जस्तो लाग्छ, सबैको, एकजनाको मात्र हो।
एउटा चेतनाको जागरण होइन, नेपालको मौलिक संस्कृतिको जागरण, नेपालीपनको जागरण, हाम्रो आध्यात्मिक जागरण, वैदिक जागरणको अब सुरुवात जरुरी छ होइन?
हो, जरुरी छ, जरुरी छ, हो।
त्यो भइसकेका पनि छ, आशा गरौँ। अब एउटा अन्तिम प्रश्न यहाँलाई गरौँ। सरको नाम जस्तै सर विजय हासिल गर्दै हुनुहुन्छ, सार्वजनिक प्रशासनको कार्य सम्पादनमा पनि त्यो विजयको अनुभूति हामी गर्न पाऊँ, सरको नेतृत्वबाट धेरै ठुलो रिफर्मको अनुभूति होस् र त्यही ढङ्गले सरको परिचय पनि अझै धेरै प्रस्तुत हुँदै जाओस्। आम युवाहरू, जो लाखौँ युवाहरू खरिदारको, शाखा अधिकृतको, नायब सुब्बाको, उपसचिवको, सहसचिवको, बैंकिङको अथवा विभिन्न प्रतिस्पर्धा यो देशभित्र उपलब्ध अवसर हासिल गरेर राष्ट्र सेवक बन्छु, सार्वजनिक प्रशासनको माध्यमबाट आफूलाई स्थापित गर्छु भनेर लागिरहनु भएको छ नि, उहाँहरू यहाँ जस्तै ग्रामीण परिवेशबाट सङ्घर्ष गरेका पनि छन्। सर त एउटा सामान्य पारिवारिक पृष्ठभूमिबाट माथि उठ्नुभयो नि त होइन, एक कक्षादेखि नै फर्स्ट हुँदै हुँदै राम्रो गर्दै गर्दै आउनुभयो, कलेजमा पढाउनु भयो, प्रिन्सिपल हुनुभयो होइन, विभिन्न अङ्ग्रेजी, टोफेल, आइएल्स, जिआरई के के धेरै पढाउनु भयो नि त यहाँले होइन, धेरै विविध क्षेत्रमा पढाउनु भयो होइन, हुँदाहुँदै अब सहसचिवको एक नम्बरमा पनि सिफारिस हुनुभयो।
हो, पढाएँ हजुर।
ती सबै युवाहरूलाई अथवा केही गर्न खोज्ने युवाहरूलाई र म सक्दैन कि भनेर निराश भएका युवाहरूलाई पनि यो देशमा भविष्यै छैन भनेर नकारात्मक मनोविज्ञान बोक्नेहरू र देशमै भविष्य छ भन्नेहरू समग्रलाई सरले एउटा चाहिँ सशक्त सन्देश के दिन चाहनुहुन्छ?
मैले के भन्छु भन्दा तपाईँले आफ्नो क्षमता त जान्नुपर्छ। जस्तै म सिधै सार्वजनिक प्रशासनमा त आएको होइन, मैले पनि विभिन्न एरियाजहरूमा काम गरेर आएँ। त्यसले गर्दा सफलताको हरेक क्षेत्रहरूमा चाहिँ आफ्नो पोटेन्सियललाई प्रयोग गर्दै जानुपर्छ। आफू सफलता त कर्मसँगै आउँछ, त्यसकारण पहिलो कुरो यो निराश हुनु हुँदैन। आफ्नो कुन कुन क्षेत्रको के के ज्ञान छ, के के रुचि छ, अघि पनि मैले भनेको थिएँ, त्यो कुरालाई जोड्न सक्नुपर्छ र त्यसैमा राख्नुपर्छ। दोस्रो कुरो यो हल्लाको पछि अलिकति नकारात्मक हल्ला छ के हाम्रो युवाहरूको बिचमा। कस्तो भन्दाखेरि अब मानौँ सहसचिवको दरबन्दी अथवा 30 वर्ष ल्याउने भनेपछि अब खुल्दैन, लोकसेवै खुल्दैन भन्ने हुन्छ। त्यो लोकसेवा खुल्दैन भन्ने हल्लाले अब 3 महिना 6 महिना चाहिँ मान्छे पढ्न छोड्छन् के। तर यसो त्यो प्रावधान, त्यस्तो प्रावधानहरू आयो भने त खुल्ने सङ्ख्या त झन् बढ्यो नि त, भयो नि त।
अब झन् बढ्ने भयो नि, अहिले त 30 वर्ष र 55 वर्षको आइरहेछ, यसले त ठुलो सङ्ख्या भ्याकुम हुन्छ।
तर मानिसहरूले चाहिँ त्यसले ठुलो सङ्ख्यामा छ भनेपछि त मेरो अवसर झन् राम्रो छ। तर यहाँ चाहिँ के हुन्छ, अब पढिरहेका छन्, एउटाले हल्ला फैलाइदिन्छ, को हो त्यो, त्यस्ता एउटा तत्त्व, त्यस्ता संस्था नै होला जस्तो लाग्छ। पाठ्यक्रम परिवर्तन हुन्छ अरे, त्यति भनिदिए, त्यति भनिदिइसकेपछि अब त मान्छेले पुरानो पाठ्यक्रम
पाठ्यक्रमका त केही संरचनागत कुराहरू परिवर्तन होलान्, तर सुशासनको विषय, आर्थिक विकासको विषय, परराष्ट्र नीतिको विषय त परिवर्तन हुँदैन।
यो यो त विश्वव्यापी विषय छ।
हो नि, हो नि।
यो अर्को देशमा पनि, तपाईँ इन्डियाको पनि
थोरै मूल्याङ्कन एसेसमेन्टको मेथोडोलोजी चेन्ज होला,
केही दुई चारवटा कुरा नयाँ थपिएला, केही अपडेटेड नभएका विषयहरू
पक्का पक्का, अहिलेका कन्टेस्टहरू आउलान्, डिजिटलाइजेसनका कुराहरू, ग्लोबल इम्प्याक्टका कुराहरू, यी कुराहरू आउलान्,
त्योहरू पनि त छँदैछ। भनेपछि त कोर कुरा त छ, तर हामी हल्लाको पछि लागेर त्यो पढ्न छोडिदिइहाल्छौँ अथवा तयारी गर्न छोडिदिइहाल्छौँ अनि पर्खिन्छौँ। पर्खिँदाखेरि अघि मैले भने जस्तो लेट हुन्छ होइन। त्यसैले अब पर्खिनु पर्ने के का लागि भन्दाखेरि नतिजाका लागि पर्खिनु पर्ने के, हामी चाहिँ पढ्नैका लागि पर्खिन्छौँ, तयारी गर्नै पर्खिन्छौँ। त्यो कुराहरूलाई चाहिँ अनावश्यक हल्लाको पछि नलाग्नुहोस्। धेरैका महत्त्वाकांक्षी कुराहरू, आफूले गरेका कुराहरूमा चाहिँ त्यस्तो पनि पर्नु परेन, आफूमाथि विश्वास गर्नुहोस् भन्छु म।
पक्का, कस्तो राम्रो सर। एउटा प्रश्न छुटेछ यो सहसचिवकै, यो कुराहरू त अब अध्ययन गर्ने, लेखन प्रस्तुति मार्फत आफूलाई अब्बल गर्ने विषयहरू भए पाठ्यक्रम, तर एउटा यसको सुन्दर पक्ष छ नि, यो प्रस्तुतिकरण र मामिला विश्लेषण के होइन, यो एकदमै स्मार्टनेस, साँच्चीकै एउटा छुट्टै किसिमको कम्पिटेन्सी होइन। त्यो बेलामा कतिको डर लाग्छ सर? विषय के आउने हो थाहा छैन, छोटो समयमा प्रस्तुतिकरण बनाउनु छ, एकदमै होइन, विज्ञहरूको अगाडि उभिएर भन्नु छ होइन।
हो, मैले प्रस्तुतिकरण इन्ट्रेस्टिङ छ।
हजुर।
प्रस्तुतिकरण एकजना हाम्रो आदरणीय दाई पास हुनुभएको थियो होइन, उहाँ झापाकै हुनुहुन्छ। उहाँलाई सोधेको थिएँ, भाइ अब तयारी त सबै गर्ने है, त्यसो तयारी गर्नु होला भने। त्यसपछि मैले 150वटा जति प्रेजेन्टेसन बनाएँ, हो, राति बनाएँ।
150
मेरो यो आँखामा चाहिँ समस्या भयो क्या, यो समस्या चाहिँ त्यो किन भन्दाखेरि दिनभरि अफिसमा काम गर्नुपर्ने, बजेटको राति अब यसो समय मिलेसम्म 2-3 घन्टा त एउटा बनाउन 1-1.5 घन्टा लाग्थ्यो।
रातभरि चाहिँ नि
म हरेक दिन 2टा 3वटा चाहिँ गर्थेँ। अनि त्यो 150वटा गरेको प्रस्तुतिकरण गर्न जाँदा चाहिँ त्यो 150वटामा परेन।
परेन है, हेर्नुहोस् त।
भनेपछि मैले तयारी गरेको कुनै पनि परेन।
परेन।
तर त्यसले के गर्यो, मलाई प्रेजेन्टेसन
त्यो तयारी त अब प्रयोगमा आउँछ नै, ती त विषयवस्तु त देशभित्रकै थिए
त्यसले चाहिँ डर त लागिहाल्छ, किनभने कुन विषय आउने हो, कस्तो विषय आउने हो, किनभने त्यो त खुल्ला भयो, जुन विषय पनि सोध्न सकिने भयो। अनि आफूले एउटा व्यक्तिले 7 वर्ष 10 वर्ष काम गरेको हुन्छ, उसले 10 वर्षमा 5वटा संस्थामा काम गरेको हुन्छ, छैटौँ संस्थाको आयो भने के गर्ने भन्ने कुरा हो। तर ओभरअल चाहिँ त्यो कुरा डर त थियो, तर 150वटा तयार गर्दा 151वटा आयो।
51 आयो।
तर डराइनँ म, यसो हेरेको हो।
त्यो पनि एउटा नयाँ तयारी जस्तो भयो
अनि यसो हेरेको अब त्यो चाहिँ खास चाहिँ एकजना सिडिओको भूमिकाको थियो र ढुङ्गाकेटी बालुवाको विषयसँग सम्बन्धित थियो र त्यो विषयमा मैले आफूले जानेको कुरा भएका व्यवस्थाहरू बनाएँ। सुरुमा चाहिँ बिस्तारै बनाएँ, किनभने यो विषयमा जानकार पनि थिएँ। तर पछि पछि टाइमको अलिक प्रेसर पऱ्यो र सर र मैले त्यो सबै सकेँ, समयमै सकियो, नसके पनि त खोसिहाल्छन् होइन, त्यसले गर्दा। र अन्तर्वार्तामा पनि त्यसले के भयो भन्दाखेरि अन्तर्वार्तामा त अब लोकसेवाका सबै माननीयज्यूहरू बस्नुहुन्छ, विज्ञहरू बस्नुहुन्छ। अन्तर्वार्तामा चाहिँ म डराएको थिइनँ, किन भन्दा अन्तर्वार्ता भनेको आफूले जानेका कुराहरू एक्सप्रेस गर्ने कुरा हो। बढी व्यक्तिहरू के हुन्छन् भन्दा अन्तर्वार्तामा चाहिँ धेरै पढ्छन् र बढी प्रेसर लिन्छन्। मैले चाहिँ त्यो इक्जामलाई कहिले पनि प्रेसरको रूपमा लिइनँ। इक्जामलाई मलाई दसैँ आए जस्तो हुन्छ कि होइन, एकदमै दसैँ जस्तो, किनभने वर्षभरि पढ्ने, दसैँको दिन टिका लाउने, यो शुभ साइतमा गरेको जस्तै त हो। 2-3 घन्टामा मान्यजनहरूसँग आशीर्वाद राख्ने, आफ्नो बेस्ट पर्फर्मेन्स दिने जस्तो लाग्छ मलाई। परीक्षा मैले त्यसरी लिन्छु। अनि त्यसरी चाहिँ अब त्यो अन्तर्वार्ता पनि एकदमै सहज तरिकाले भयो, राम्रो भयो होइन। उहाँहरूले सोधेका कुनै पनि प्रश्नको उत्तर चाहिँ अनआन्सर्ड भएनन्। मैले जाने जति सबैको उत्तर राम्ररी नै दिएँ जस्तो लाग्छ मेरो तर्फबाट। इभ्यालुएसन के भयो भन्ने थाहा भएन। यो पोडकास्टको मार्फत चाहिँ मान्छेहरूलाई एउटा जिज्ञासा हुन्छ कि यो कति मार्क्स आयो भन्ने होइन। आजसम्म अब कुनै सहसचिवले चाहिँ त्यो कुरा प्राय गर्नुहुन्न जस्तो लागेको छ। खास चाहिँ तपाईँहरूले नसोधेर पनि हो होइन, सोध्नु भएको भए चाहिँ हुन्त। मैले चाहिँ मेरो पनि मार्क्स कति आयो भनेर अलिकति जिज्ञासा भएर मैले पनि हेरेको थिएँ र मेरो मार्क्स चाहिँ म यहाँ देखाउँछु।
त्यो मार्क्स चाहिँ हजुरलाई रिजल्टसँगै आउँछ कि हेर्न चाह्यो भने मात्रै हो?
भनौँ न एक हप्तापछि है, एक हप्तापछि आउँछ। एक हप्तापछि वेबसाइटमा देखिन्छ तपाईँको मार्क्स यति आयो भनेर देखिन्छ। यसमा चाहिँ मेरो अङ्क चाहिँ 206.333 रहेछ।
कतिमा?
यो चाहिँ तिनवटा पेपरहरूको 300 भयो हजुर।
ए ए
अर्को चाहिँ 3 पेपर भयो र 30 र 40 जस्तो लाग्छ होइन।
ए हजुर,
अन्तर्वार्ता र त्यहाँ राखेको होला होइन, अन्तर्वार्ता र यो पनि छ नि 30 र 40 भनेपछि 370मा मैले चाहिँ 206.333 मेरो मार्क्स आएको रहेछ होइन।
300मा 206 पोइन्ट भन्दा बढी आयो सर। अरू त्यो बाहिर 30 र 40, 370मा 206।
यो 206.333 डिभाइड बाई प्राय 370 गर्दा इन्टु 100 गर्दा मेरो 55.7677% आएको रहेछ।
यो चाहिँ के हो, हाइएस्ट हो अहिलेसम्मको कि योभन्दा बढी पनि आएको होला होइन? यस्तै यस्तै हो। 55%।
त्यसले गर्दा यो राम्रै मार्क्स हो जस्तो लाग्छ।
हो हो हो,
यो विषय पनि कस्तो भन्दा हो भनेपछि पास हुनका लागि त पुरै अब्बलै भनेर त्यत्रो चाहिँदैन।
होइन, विषयको गहनता होइन, यसको प्रतिस्पर्धाको हिसाबले
जस्तै एक नम्बरमा आउँदा मेरो 56% 56% भनेपछि त्यही भएर त्यो हरेक कुरा सबै जान्नुपर्छ, सबै कुराको म बेस्ट 100% हुनुपर्छ भन्ने कुरा चाहिँ अब यो पोडकास्टमा अरू पनि तयारी गर्नुहुन्छ, लोकसेवाको तयारी गर्नुहुन्छ होइन।
55% ल्याउँदा त एक नम्बरमै सिफारिस हुँदो रहेछ होइन? कस्तो राम्रो इक्जाम्पल हो।
अब विभिन्न विषयहरूको मलाई चाहिँ त्यहाँ भएका हरेक कुरा आउनुपर्छ भन्ने छैन, ती विषयहरूमा चाहिँ आफूले जानेका कुराहरू राख्दा हुन्छ जस्तो लाग्छ।
कस्तो राम्रो, सुन्दर। आदरणीय आत्मीयजन, आजको चैतन्य संवादमा हामीले हालै नेपाल सरकारको सहसचिवको एक नम्बर पदमा सिफारिस हुनुभएका श्रद्धेय विजय कुमार शर्मा सरसँग कुरा गऱ्यौँ। सरको नाम जस्तै उहाँ सधैँ विजय हासिल गर्दै अगाडि बढिरहनु भएको छ। आजको विषयमा हामीले लोकसेवा आयोग तयारी कसरी गर्ने, सहसचिव र उपसचिवको तयारी कसरी गर्ने, देशको सार्वजनिक प्रशासनको अबको परिकल्पना कस्तो हुन्छ, हामीले पढेका विषयवस्तुहरू दर्शन र व्यवहारको बिचमा तारतम्यता नमिल्नुका कारणहरू के हुन् र अहिलेको आम मनोविज्ञान, आम चरित्र, नागरिक चेतनाका विविध विषयहरूमा चिन्तन गऱ्यौँ। सरको यो अत्यन्त प्रेरणादायी विचारहरू, अत्यन्त व्यावहारिक विचारहरू सरले सरल भाषामा अत्यन्त गहन विषयहरू प्रस्तुत गर्नुभएको छ। समयका लागि, विचारका लागि, यो सद्भाव र शुभेच्छाका लागि म सहृदय आभार र कृतज्ञता व्यक्त गर्दछु। र त्यसको साथसाथै यहाँको जो परीक्षा र प्रतिस्पर्धामा जो एक नम्बरको सर्वोत्कृष्टता छ, यो कार्य सम्पादनमा पनि यो कुरा देखियोस्, आम नेपालीले यसको अनुभूति गरून् र तपाईँले नेतृत्व लिएको कुनै विभाग, कुनै चाहिँ जिम्मेवारीमा भएका रिफर्म सहितका विषयमा अझ फेरि आगामी श्रृङ्खलामा हामी चिन्तन गर्न पाऊँ। यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद गणेश सर, धन्यवाद पुरै चैतन्य परिवारलाई यो सुमधुर संवादका लागि र मलाई पनि बोलाएर आफ्नो विषयहरू राख्न दिने समय दिनुभएकोमा। कार्य सम्पादनमा चाहिँ एउटा कुरा चाहिँ मैले एउटा कमिटमेन्ट पनि गर्छु यो पोडकास्ट मार्फत।
हजुर,
कार्य सम्पादनमा म आफूले जानेको, आफूले विचार गरेको अनुसार चाहिँ एकदमै आफ्नो बेस्ट दिनेछु र निराश पार्ने छैन होइन।
अत्यन्त सुन्दर।
अरू बनाउन नसके बिगार्ने चाहिँ गर्नेवाला छुइनँ मैले।
कस्तो
यो संवाद अरू पनि धेरैजनाहरूले सुनिरहनु भएको होला। यो विषयलाई चाहिँ सार्वजनिक प्रशासनलाई मात्र होइन, अब हामीले समग्र देशकै एउटा मुहार फेर्नुपर्नेछ। त्यसमा तपाईँ हामी सबैको साथ सहयोग हुन जरुरी छ भन्दै यति फेरि
पक्का, अत्यन्त सुन्दर। यस्तै विचारसहित सार्वजनिक प्रशासनको नेतृत्वमा एउटा गतिशील व्यक्तिहरू आउनुभयो भने पक्कै देशको मुहार फेरिन्छ, राजनीति र प्रशासनको बिचमा एउटा राम्रो सकारात्मक समन्वय हुन्छ, आम मान्छेमा सकारात्मक मनोविज्ञानको विकास हुन्छ। यही आशावादिता, यही सम्भावना र यही सकारात्मक सोचका साथ होइन, वैदिक चाहिँ वाङ्मयमा भनिन्छ यदभावम तदभवति, होइन, जस्तो भाव हुन्छ त्यस्तै हुन्छ भनेपछि सोचले नै संसारको निर्माण हुन्छ। विजय सरसँग सकारात्मक सोच छ, पक्कै पनि यहाँको कार्य सम्पादन सकारात्मक र सृजनशील हुनेछ। यहाँलाई पनि शुभकामना छ र यो पोडकास्ट हेर्ने सम्पूर्णलाई हामी सबै आफ्नो क्षेत्रबाट सकारात्मक सोचका साथ राष्ट्र निर्माणमा लागौँ र हामी सबैको जीवनलाई चैतन्य तुल्याउँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you, thank you sir.
धन्यवाद sir.